हाम्रो श्रद्धेय दाजु, हामी त दादा भन्छौँ है, अनुप त्रिखत्रीज्यूको सम्वर्धना यहाँ कार्यक्रम हुँदैछ र उहाँ यहाँ हाम्रो सङ्गिनी नाट्य संस्थाद्वारा उहाँलाई सम्मान गरिँदैछ। यसै आधारमा चाहिँ हामी यहाँ आज भेला भएका हौँ र म अब यहाँ सचिव तथा हाम्रो यहाँ सभापति, उपसभापति, सहसचिव र यहाँ कार्यकारिणी सदस्यहरू सबै तपाईँहरूलाई स्वागत गर्दछौँ। अडिटर हाम्रो मेरो बाजे अब मणिकुमार प्रसादज्यूलाई पनि यहाँ बोलाउन चाहन्छु। साथै हाम्रो काका यहाँ एमजी राई मान्छेलाई पनि र हाम्रो भाइस प्रेसिडेन्ट एसबी राईज्यूलाई पनि यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँहरूले यहाँ कृपया दीप प्रज्वलन गरिदिनु होला। सञ्चालन गर्ने अनुमति दिनु अगाडि चाहिँ तपाईँहरूको नाम लिँदै हामी यहाँ तपाईँहरूलाई ससम्मान मञ्चमा बोलाउन चाहन्छौँ।
र कार्यक्रमलाई अघि सार्दै दीप प्रज्वलनको कार्यक्रम पश्चात हामीसँग यहाँ आज जति पनि सङ्गिनी नाट्य संस्थानबाट आउनु भएको छ है, उहाँहरूलाई हामी ससम्मान यहाँबाट बोलाउँछौँ र उहाँहरूलाई माल्य अर्पण गर्ने काम अघि सार्न चाहन्छौँ। र क्रमैले सर्वप्रथम रेणुका प्रधान, यसरी नै दावा ग्याल्मो उहाँलाई पनि आमन्त्रित गर्न चाहन्छु। कमला लेप्चाज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छौँ। मरियमीर लेप्चाज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। यसरी नै शान्ता गुरुङज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। डेजी बराइलीज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। सबिता सङ्कल्पज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। यसरी नै निरकुमार बमजनज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। अनि चन्दन ल्योम्जाज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। अर्को एउटा प्रतिभाको धनी हुनुहुन्छ श्री जीवन गुरुज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु।
रेस्पेक्टेड अनुप त्रिखत्रीजीलाई अगाडि मञ्चमा आइदिने अनुरोध गर्दछु अनि काकीलाई पनि अगाडि आइदिने अनुरोध गर्दछु। हजुरहरूको अनुमति मागेर मैले सानो डान्स क्लासबाट उहाँहरूलाई एउटा उयो गर्नु भनेको थिएँ, त्यही भएर प्लिज अहिले नभन्छ। काकी प्लिज आइदिनुहोस्। काका।
सम्पूर्णमा सविता सङ्कल्पको हार्दिक अभिवादन जनाउन चाहन्छु। सर्वप्रथम यहाँहरूलाई सञ्जीवनी के हो तपाईँहरू सबैलाई थाहै छ। जब लक्ष्मण मूर्छित अवस्थामा थियो, हनुमानले त्यस बेला सञ्जीवनी बुटी ल्याएर लक्ष्मणलाई पनि प्राण दिएको थियो। अनि सञ्जीवनी परिवार पनि त्यही परिवार हो। हाम्रा जति पनि नाट्य, सङ्गीत, नृत्य क्षेत्रका जति पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैलाई उहाँहरूको जति पनि कला क्षेत्र छ त्यो सधैँ उहाँहरूमा बाँचिरहोस् भन्ने उद्देश्यले सञ्जीवनी परिवारको जन्म भएको हो। यहाँहरू सबैलाई सम्मान गर्दै आइरहेको यो कलाकार कलाकारहरूको निम्ति जन्मिएको सञ्जीवनी परिवार हो। र आज सम्झिनुहोस्, सञ्जीवनीले एउटा चलचित्र निर्माण गरेको छ अनि त्यो चलचित्रको नायक चाहिँ हाम्रो अनुप त्रिखत्रीज्यू हुनुहुन्छ। किनकि अनुप त्रिखत्रीले नाट्य क्षेत्रमा, अभिनय क्षेत्रमा साथै विभिन्न नाटकहरू बनाउनु भएको छ। उहाँले नाटककारको क्षेत्रमा पनि एउटा अमूल्य योगदान हाम्रो समाजलाई दिएको छ। र आजको नायक चाहिँ हाम्रो आदरणीय हाम्रो स्रष्टा अनुप त्रिखत्रीज्यू हुनुहुन्छ। र आजको यस मञ्चमा सर्वप्रथम आजको हाम्रो कार्यक्रम सञ्चालन गर्न अघि अनुप त्रिखत्रीज्यूलाई आसन ग्रहणको निम्ति यहाँ निम्ताउँदछु। र उहाँ सँगसँगै उहाँलाई अझसम्म आत्मसात गर्दै आउनुहुने उहाँका अर्धाङ्गिनी भाउजूलाई पनि हामी यहाँ मञ्चमा आमन्त्रित गर्दछौँ। र सञ्जीवनी परिवारले आजका नायक अनि नायिकालाई सजाइसकेपछि अब हामी कार्यक्रमको सञ्चालन थालनी गर्न लागिरहेका छौँ। र आजको यस कार्यक्रममा हुन त सञ्जीवनी परिवारले गृह सम्मानको कार्यक्रम थालनी गरेको छ। गृह भनेको घर, घर घरमा गएर सञ्जीवनी परिवारले हाम्रा स्रष्टाहरूलाई सम्मान गर्दै आइरहेको छ। तर सञ्जीवनी परिवारको अहोभाग्य भनौँ, आज धेरै घरहरू मिलेर बनेको यो ठुलो घरको समाज, यो जुन चाहिँ तपाईँहरूको चन्द्रोदय समाज छ, यसमा धेरै घरहरू मिलेर बनेको यो समाज हो। र हजुरहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यस भवनमा समाज घरमा गृह सम्मानको यो कार्यक्रम आरम्भ हुन लागिरहेको छ र यहाँहरू सबैलाई हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि विशेष गरी आजको यस कार्यक्रममा चन्द्रोदय सङ्घ वंशग्रामका अध्यक्ष महोदय हुनुहुन्छ। अनि यसरी नै सहसचिव, कोषाध्यक्ष, उपाध्यक्ष जति पनि चन्द्रोदय समाजबाट उपस्थित हुनुहुने हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरू सबैलाई सञ्जीवनी परिवारको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि यसरी नै आजको यो कार्यक्रममा हाम्रो अहोभाग्य नै भनौँ, दार्जिलिङका एक वरिष्ठ नाट्यकर्मी जसलाई तपाईँहरूले पहिलेबाटै देखिसक्नु भएको छ, विशेष गरी यहाँलाई हम जाएगा भनेपछि सबैले चिन्नुहुन्छ होला है। मेरो चाहिँ मामा हो, जीवन गुरुङज्यू, र उहाँ पनि हामीसँग उपस्थित हुनुहुन्छ र यहाँलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत जनाउँछौँ। अनि यसरी नै हाम्रा अर्का वरिष्ठ नाट्यकर्मी हाम्रा आदरणीय एम राया माझीज्यू पनि अभिनय कलाकार हामी माझ हुनुहुन्छ र यहाँलाई पनि हामी सबैको तर्फबाट हार्दिक स्वागत जनाउँछौँ। अनि चन्द्रोदय समाजका सदस्यवर्गहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई पनि सञ्जीवनी परिवारको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि परिवारवर्गबाट पनि यहाँ धेरै सायद उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई, परिवारवर्गलाई पनि, समाजका सम्पूर्ण सदस्यवर्गलाई पनि हामी स्वागत जनाउँदै सञ्जीवनी परिवारको आजको यो सम्मान कार्यक्रम आरम्भ गर्न लागिरहेका छौँ। र पहिले यहाँ तपाईँहरूलाई हाम्रा जति पनि सञ्जीवनी परिवारका स्रष्टाहरू उपस्थित हुनुहुन्छ यहाँहरूको म परिचय राख्न लागिरहेको छु र यहाँहरूलाई एकै क्षण उभिदिने पनि म निवेदन गर्छु। सर्वप्रथम हामी माझ हुनुहुन्छ दार्जिलिङका एक वरिष्ठ गायिका, सहरभित्र के को हल्ला भनेपछि तपाईँहरूले चिनिहाल्नुहुन्छ, तपाईँहरूकै छिमेकी होला सायद, आदरणीय गुरुमा हाम्रा दावा ग्याल्मो गुरुमा हामी माझ हुनुहुन्छ र यहाँलाई तपाईँहरूसँग परिचय साझा गरिरहेकी छु। गुरुमालाई धेरै धेरै धन्यवाद। यसरी नै हामी माझ उपस्थित हुनुहुन्छ दार्जिलिङकै एक नाट्य अभिनेत्री हाम्रा जीवन गुरुङ, हाम्रा अनुप त्रिखत्रीज्यूसँग धेरै नाटकहरू खेलिसक्नु भएको छ। आदरणीय मरियमित गुरुआमा, यहाँ पनि मरियमित लेप्चा, उहाँ पनि नाट्यकर्मी हुनुहुन्छ। यहाँले हेरिसक्नु भएको छ यहाँहरूको नाटकहरू। अनि यसरी नै हामीमा आज हुनुहुन्छ नाट्य अनि सिने जगतका तपाईँहरूले चिनिरहनु भएको जीवन काँडाकी फुल भर्खरै मात्र पनि भएको, अनि यहाँले धेरै चलचित्रहरू खेलिसक्नु भएको छ। परालको आगो चाहिँ एकदम सबभन्दा लेटेस्ट यहाँको आदरणीय मेनुका प्रधान गुरुमा पनि हामीमा आज हुनुहुन्छ र यहाँलाई पनि हामी परिचय साटिरहेका छौँ। अनि हामीमा आज यसरी नै उपस्थित हुनुहुन्छ नृत्य क्षेत्रमा धेरै अब पुरानो कलाकारहरूसँग नृत्य गरिसक्नुभएका आदरणीय, यहाँहरूको नृत्य तपाईँहरूले देख्नै भएको छैन, म त एकदम देखेर उहाँहरूको फ्यान भएको छु। र आदरणीय शान्ता गुरुमा, शान्ता गुरुङ गुरुमा, यहाँलाई पनि परिचय साटिरहेको छु यहाँहरू समक्षमा। र दुवैजनालाई यहाँनिर तपाईँहरूसँग परिचय साटिरहेको छु। हुन त तपाईँहरूले एकदम चिनिरहनु भएको हाम्रा दार्जिलिङका हाम्रा गौरव, जसलाई देखेर हामीलाई हर्षबोध र गर्वबोध अनुभव हुन्छ, आदरणीय हाम्रा चन्दन लम्जेल अनि डेजी बराइलीज्यू, र यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँछु। भर्खरै मात्र हाम्रा चन्दन लम्जेलज्यू बङ्गरत्न पुरस्कारले सम्मानित हुनुभएको पनि हामीलाई थाहा छ। अनि यसरी नै हाम्रा डेजी बराइलीज्यूलाई सप्तरङ्गी परिवारका प्रतिनिधि यहाँ हामीमा आज उपस्थित हुनुहुन्छ। यहाँहरूले अजम्बरी पुरस्कार दिएर अब सेप्टेम्बर महिनामा सम्मानित गर्नुहुनेछ र यहाँहरू दुवैलाई हामी सम्पूर्ण यहाँ जति पनि हलमा हामी सबै छौँ, हामी सबैको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्दछौँ। र हामी माझ हुनुहुन्छ हाम्रा दार्जिलिङकै एक, तपाईँले धेरै हेर्नुभएको छ, भर्खरै मात्र पनि चलचित्रहरू धेरै भयो, यहाँ भानुभवनमै पनि भइसकेको छ, जिडिएनएसमा पनि भइसकेको छ, आइनोक्समा पनि भइसकेको छ। नाट्य अनि सिने जगतका एकजना प्रतिष्ठित कलाकार अभिनेत्री हाम्रा कमला लेप्चा गुरुमालाई पनि हामी यहाँ समक्ष परिचय साटिरहेका छौँ। हुन त यहाँहरूलाई तपाईँहरूले साक्षात् देख्नुभएको थिएन होला, टाढोमा स्क्रिनमा देख्नुभएको होला। अनि भानुभवनमा जति पनि चलचित्रहरू भयो यहाँको तपाईँहरूले देखिसक्नु भएको छ। यहाँलाई पनि परिचय साटिसकेपछि अब सप्तरङ्गी परिवारका हाम्रा दार्जिलिङका एक वरिष्ठ तबला वादक आदरणीय निरकुमार बमजनज्यूलाई पनि तपाईँहरू समक्षमा परिचय साटिरहेको छु। र तपाईँहरूले सप्तरङ्गीको जुन चाहिँ सेप्टेम्बर महिनामा अरुणा लामा जयन्ती मनाउने गर्छ है, त्यसमा दुईवटा पुरस्कार सधैँ यहाँहरूले दिने गर्छ अनि साङ्गीतिक समागम पनि हुने गर्छ। र यहाँ त्यसै समूहका साङ्गीतिक टोलीका एक वरिष्ठ प्रतिनिधि पनि हुनुहुन्छ, तबला वादक पनि हुनुहुन्छ। अब सप्तरङ्गी परिवारको यो सप्तरङ्गी साङ्गीतिक कार्यक्रम चाँडै नै हुनेवाला छ, तपाईँहरूले पनि हेरिदिनुहोस्। र कार्यक्रमलाई अघि बढाउँदै अघि मैले भन्दै थिएँ, अब हाम्रो सञ्जीवनी परिवारको परिचय साट्नको निम्ति साथै सञ्जीवनी परिवारले के कसो कार्यक्रमहरू गरिरहेको छ र सञ्जीवनी परिवारको विशेष उद्देश्य चाहिँ के हो, यस विषयबारे यहाँ आफ्नो मन्तव्य राखिदिन हुन आदरणीय कमला लेप्चाज्यूलाई म यहाँ निम्ताउँदछु।
खोर्सानी पनि खोइ बलियो हुन्छ। देख्दामा सानो बहिनी हुनुहुन्छ सविता सङ्कल्प, जसले नाट्य, सङ्गीत अनि साहित्य त्यसै प्रकारले उहाँ हिमालय दर्पणमा काम गर्नुभएको छ। अनि उहाँको प्रतिष्ठित पेपरहरूबाट हामीले बुझ्छौँ उहाँको जति पनि कार्यहरू छ, समाजलाई गरेको योगदानहरू सानै भए तापनि खोर्सानी तिखो भएकोले गर्दाखेरि मेरो बहिनी सवितालाई आफ्नो परिचय यहाँ दिइदिनु हुनुको निम्ति म यहाँ निम्ताउँदछु। जिरे खोर्सानी।
चन्द्रोदय सङ्घका अध्यक्ष महोदय, पदाधिकारीगण, सदस्यगण, साथै आज सम्मानित हुन लागेका व्यक्तित्व आदरणीय अनुप त्रिखत्रीज्यू, उहाँको श्रीमती, साथै उहाँको परिवारहरू, उहाँका दाजु भाइ दिदीबहिनीहरू सबैलाई एकमुष्टमा न्यानो स्वागत जनाउँदै नमन गर्दछु। अघिबाटै यहाँ भाइले सङ्गिनी भन्नुहुँदै थियो, तर हाम्रो चाहिँ सञ्जीवनी अहिले उहाँ सविताज्यूले भन्नुभयो हनुमानले कसरी सञ्जीवनी बुटी ल्याएर चाहिँ लक्ष्मणलाई जीवनदान प्रदान गरेको थियो। यसरी नै हामी पनि ओझलमा बसेका, असहाय भएका, अलिकति पर समाजदेखि अलिकति टाढा भएका, जसको चाहिँ समाजप्रति अति नै योगदान छ, कलाप्रति, समाजप्रति, यस्ता महानुभावहरूलाई, यस्ता कलाकारहरूलाई हामी सञ्जीवनीले किन हामी सम्मान नगर्ने? समाजले त भुलेर गयो, तर हामी पनि कलाकार हौँ। कलाकार हामी बुझ्छौँ, हाम्रो हृदयको, हामी हृदयको हामी कलाकारको दुःख बुझ्छौँ र हामीले सल्लाह गरेर, हामी मिटिङ गरेर विशेष यसमा सबभन्दा यहाँ डेजी बहिनीको कन्सेप्ट हो, यो हामी खोलौँ न, एउटा यस्तो खोलेर हाम्रो कलाकारहरूलाई जो ओझलमा छ उनीहरूलाई हामी सम्मान गरौँ भन्ने हामीले उहाँको कन्सेप्ट अनुसार हामीले एउटा, हामी 9 जनाको परिवार छौँ, 9 जना छौँ, अनि हामीलाई नवरत्न पनि भनिन्छ। र हामीले अब यो नवरत्नबाट चाहिँ हामी 10 रत्न चाहिँ बनाउँदैन, हामी नवरत्न नै ठिक्कै छौँ भनेर हामी नवरत्नै भएर यो काम गरिरहेका छौँ। र आजसम्म हामीले धेरै 11वटा भयो। अघि हाम्रो मर्निङको कार्यक्रममा हामीले देवनारायण प्रधान लोकप्रिय गायकलाई सम्मान गरेर आयौँ उहाँको वासस्थानमा गएर। र यसरी हामीले 2022देखि सुरु गरेको यो हाम्रो सञ्जीवनी नाट्य, सङ्गीत अनि नृत्य समूहको टोली हो। हामीले 22देखि सुरु गरेर हामीले धेरै कलाकारहरूलाई हामीले सम्मान गऱ्यौँ। विमला सुब्बा, जसले तपाईँहरूले सबैले नै हेर्नुभएको छ सुनको औँठी, त्यसमा उहाँले ग्वालीको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँलाई हामीले उहाँको वासस्थान सिलगढीमा गएर उहाँलाई हामीले गृह सम्मान गऱ्यौँ। उसरी नै पी अर्जुन, तपाईँहरू सबैले चिन्नुहुन्छ उहाँलाई उहाँको पनि वासस्थानमा गएर हामीले उहाँलाई सम्मान गऱ्यौँ। उसरी नै हामीले मणिकमल छेत्रीज्यू, वरिष्ठ सङ्गीतकार, उहाँलाई पनि हामीले उहाँकै वासस्थानमा गएर सम्मान गऱ्यौँ। उसरी नै हामीले विश्वमणि हिङमाङ अनि विमला ठटाल, तपाईँहरू सबैले चिन्नुहुन्छ उहाँलाई, टासी वाङचु, दिप वाइबा सर, जसको धेरैवटा लोकगीतहरू लोकप्रिय छ, उहाँलाई पनि गऱ्यौँ। अनि यहाँ यता सिंहमारीमा बस्नुहुने प्रेम सिंहज्यू, जसलाई चाहिँ हामीले अब जिन्दगी भनेर पनि भन्ने गर्छौँ, उहाँलाई बडो प्यारो नाम, उहाँलाई पनि हामीले उहाँको वासस्थानमा गएर सम्मान गऱ्यौँ। हामी महेन्द्र प्रधान नाट्यकर्मी, उहाँलाई पनि हामीले सिलगढीमै गएर हामीले सम्मान गऱ्यौँ। यसरी नै हाम्रो विश्वमणि हिङमाङ, हाम्रो उद्देश्य त्यही छ, अलिक जसले समयमा धेरै योगदान पुर्याएका छन् हाम्रो कला, समाज, साहित्य, सङ्गीत, नृत्य इत्यादिप्रति, उहाँहरूलाई चाहिँ हामी सम्मान गर्ने हाम्रो मूल ध्येय नै त्यही हो। हामीले घरमै गएर उहाँहरूलाई सम्मान गर्ने ध्येय हो। र हामीले यहाँ सिंहमारीकै प्रेम सिंहलाई पनि गऱ्यौँ, मैले अघिबाट भनिहालेँ। र अघि भर्खर मात्रै हामीले देवनारायण प्रधान, तपाईँहरूले सबैले चिन्नुहुन्छ सायद, उहाँलाई गरेर आएको। र आज हामीले एउटा मौका पाएका छौँ। अनुप त्रिखत्री, उहाँको धेरै योगदान छ समाजप्रति, हजुरहरू सबैलाई थाहै छ। तर अहिले उहाँको कतिवटा अस्वस्थताले गर्दा अस्वस्थतालाई क्षमा गर्नुहोला, उहाँको हेल्थले गर्दा उहाँले साथ दिएको छैन। र तर उहाँले गरेको जुन चाहिँ कार्यहरू छ, उहाँले गरेको योगदानहरू छ, यसलाई हामीले कदापि भुल्नु हुँदैन भन्ने हाम्रो ध्येय नै यही हो। र आज हामी हजुरहरूको समाजमा, समाज भवनमा आउने मौका पायौँ र तपाईँहरू सबैलाई फेरि पनि म धन्यवाद दिँदै, तपाईँहरूलाई अभिवादन गर्दै, न्यानो स्वागत जनाउँदै म यहाँ हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
को यो जुन चाहिँ हाम्रो सम्मानको कार्यक्रम छ, यो भन्दा अघि हाम्रा आदरणीय अनुप त्रिखत्रीज्यूसँग सँगसँगै नाटक गर्नुहुने, अभिनय गर्नुहुने हाम्रा आदरणीय मरियमित गुरुमालाई आफ्नो केही शब्दहरू यहाँ राखिदिने निवेदन गर्दछु। र केही क्षणमा तपाईँहरूले यहाँहरूको सायद अभिनय पनि देख्नुहुनेछ, तर यसभन्दा अघि यहाँको मन्तव्य हामीले श्रवण गरौँ।
आज सञ्जीवनी नाट्य सङ्गीत नृत्य परिवार श्री अनुप जी खत्रीसित भेट गर्न हामी आइपुग्यौँ र यहाँ समाजका अध्यक्ष, सचिव अनि समाजका सदस्यगण अनि अनुप भाइका परिवार, दाजु भाइ बहिनी दिदीहरू सम्पूर्णमा उहाँहरूलाई सञ्जीवनी परिवार स्वागत जनाउँदछ। र अनुप भाइको नाटकको विषयमा भन्नुपर्दा उहाँ एकदमै नाटक प्रेमी, एक वरिष्ठ नाटककार र जहिले पनि उहाँ बाटोतिर हिँड्दा होस्, जहिले पनि के हुँदैछ भन्दा नाटकमै कुदिरहेको, हिँडिरहेको, भइरहेको, आफैले लेख्ने, आफै अभिनय गर्ने, निर्देशन गर्ने, तर आफू मात्र अभिनय नगरेर ती साना साना भाइ बहिनीहरूलाई पनि मञ्च दिएर, अनि ती भाइ बहिनीलाई मात्र मञ्च नदिएर आफूभन्दा ठुला बडाहरूलाई पनि उहाँले धेरै मञ्च दिनुभएको छ। र यसरी उहाँ नाटकमा मात्र होइन, उहाँ यो स्टेजको सेटिङ गर्नुमा पनि उहाँ खपिस हुनुहुन्छ। अनि जहिले तहिले उहाँ नाटकमा यहाँ दोकान, उसको सानो दोकान बन्द गरी गरी बाहिरतिर दोकान बन्द गरी गरी हिँड्थ्यो। त्यति बेला उहाँको छोरा सानो थियो है, ऊ त अब कति दिन बाहिर सुटिङतिर जान्थ्यो, अझै धेरै ठुलो भएछ, नानीले दोकान सम्हालिरहेको रहेछ। र यसरी उहाँको अब then अहिले तपाईँहरूले हेर्नुहुन्छ उहाँको सम्मान पत्रमा, र कतिवटा त मलाई पनि थाहा छैन। र उहाँले धेरै समाजलाई यो नाटकद्वारा योगदान दिनुभएको छ। यो योगदानको चाहिँ एक दिन राम्रो मूल्याङ्कन अझ हुन्छ होला भन्ने मलाई लागेको छ। र अर्को पाटा जाउँ, त्यो चाहिँ के भने उहाँसँग त मैले बेसी नाटक सँगै खेल्दिनँ, एउटै नाटक खेल्यो, श्री मोहन र पुकारको टिका नाटक है। अनि त्यो चाहिँ 1976 सालमा जिडिएसमा त्यहाँबाट प्रस्तुत गरेको थियो। अनि त्यस बेला चाहिँ त्यो जुन चाहिँ अनुपले पछि त्यो क्यारेक्टर गर्नुभयो, त्यति बेला चाहिँ जिडिएसमा अर्फनेज थियो, त्यो बेला थुप्रै त्यो नानीहरू को कोहरू बस्थे। त्यहाँ एकजना मने भन्ने अलिक गचक्क परेको, त्यस्तै अब डाइलग त भन्नु नसक्ने, तर उसको अब जिउको त्यो मुभमेन्टहरू कतिले गर्दाखेरि नाटक धेरै दिनसम्म चल्यो। त्यति बेला त अब मोबाइलहरू थिएन, नाटकको हुरी नै आएको थियो होइन। अनि त्यति राम्रो भयो त्यति बेला। अनि पछि 80को बेलामा पनि, 80को दशकमा पनि फेरि त्यो नाटक भयो, मञ्चन भयो। त्यस बेला चाहिँ अब त्यो धने भन्ने चाहिँ बितेर गयो। अनि अब कसलाई गर्ने त? अनि मोहन र पुकार दाजुले भन्नुभयो, मऱ्यो एउटा कलाकार त खोज्नुपर्छ भन्दा मलाई झट्टै अनुपको याद लाग्यो र उसलाई बोलाइ पठाएँ। अनि यस्तो छ नाटकको, यस्तो यस्तो भनेर सबै दाजुहरूले बुझाइदियो। र 3-4 दिन भएको थियो त्यो नाटकको रिहर्सल है, हुँदै थियो। तर अब दाजुहरूले भन्नु त पऱ्यो, अब उसले पनि त्यति बेला रिहर्सलमा त्यति साह्रो त्यो एक्टिङ गर्नु नसकेकोले अब पछि स्टेजमा गर्छु भन्ने पनि उसलाई भयो होला। अन्त दाजुहरूले मलाई भन्यो, मऱ्यो अलिक पारा नल्याएको जस्तो पो भयो अनुपले, अर्को कलाकार पो खोज्नुपर्छ होला भन्यो। मैले के पनि भनिनँ। अनि उसलाई बोलाएँ, उसले त तँ भन्थ्यो पहिलादेखि नै। अन्त ए दाजुहरूले यसो भन्दैछ, यो क्यारेक्टर चाहिँ शुद्ध लाटा होइन, अलिक गठे गठे नै हो। अनि त्यो चाहिँ अब दसैँको बेलामा, तिहारको बेलामा अब देउसी खेल्दै पान खाएको, यता त चुहाएको, मादल भिरेको है, टोपीहरू उल्टा लगाएको, अब अलिक खुट्टाहरू पनि ब्याङ्क खुरे पार्दै त्यो आएको, उसको अब त्यो एक्टिङ नै भयङ्कर नि, अब अभिनय नै हो। अन्त त्यो भनिसकेपछि यस्तो छ यस्तो छ भन्दै मैले यसलाई कतिवटा भनेँ त्यहाँनिर, अब मेरो हिसाबले भनेँ। अन्त उसले गर्नु थाल्यो है। अब स्टेजमा त झन् उसले दामी गर्यो। अन्त रिहर्सल अलिअलि गर्दा दाजुहरू, पुकार दाजु र मोहन दाजु खुसी भयो, ठिकै छ। पछि उहाँसँग उसको अब अभिनय हेरेर, उसको बानी बेहोरा हेरेर, सघाउने हेरेर, स्टेजहरूमा उसले सहायता गरेको देख्दाखेरि चाहिँ उहाँसँग धेरै प्रोग्राममा जोडिनु गयो। अब यति राम्रो उहाँको बानी बेहोरा, घरमा चाहिँ जान्दिनँ कुनै, अब बाहिरतिर चाहिँ हामीसँग चाहिँ एकदम आदर सत्कारहरू गर्ने है, त्यस्तो खालको थियो। अन्तखेरि हामीलाई सोध्नुपर्छ होला है। अनि त्यसो गर्दा गर्दा त्यहाँदेखि 80को दशकमा त्यो भयो है। अब स्टेजमा त उसले त अब पुरै यति भयङ्कर गरेको नि एक्टिङ। त्यहाँदेखि भानुभवनमा एक सो फेरि भयो, स्कुलको हो कि न त समितिले एक सो हामीलाई मागेको थियो, त्यहाँ गऱ्यो। अन्त त्यहाँ गरिसकेपछि त्यति बेला हिमालयन थिएटर वर्कसप, यहाँ जन्मदाता हुनुहुन्छ श्री जीवन गुरुङ, है, उहाँले अवार्ड फङ्सन त्यहाँ राखेको थियो। अनि त्यति बेला पुकार गुरुङ, श्री पुकार गुरुङ अनि म लगायत अनि अनुपले हामीले सर्वश्रेष्ठ अभिनयमा हामीले अवार्डहरू पाएको थियौँ, हामी चयन भयौँ है। उसले चाहिँ हास्यमा पाएको थियो भाइले। त्यसरी अब भयो। र एकैचोटि त्यहाँनिर नाटक अब 80को कहाँ 2000 फेरि 23मा फेरि त्यो नाटक गर्नु पर्यो, जिदिनेशकै उहाँले गर्नुभयो, उहाँकै ब्यानरमा। अन्त धेरै ग्याप भयो है, त्यहाँदेखि गऱ्यौँ हामीले, अब राम्रै भयो है त्यति बेला पनि। र एउटा पुस्तिका निस्केको छ, त्यो एउटा टिकाको, त्यसमा चाहिँ डाक्टर इन्द्रबहादुर राईले भूमिका लेख्नुभएको छ एकदम राम्रो प्रकारले। र आज त्यो टिका नाटकलाई सम्झना गर्दै अब ऊ पनि बिमारी नै, म पनि अब त्यस्तै, अब त हुँदैन होला, हामी दुईजना गर्नु सक्दैन होला। आज अलिकति डाइलग अलिक पछि डाइलग चाहिँ भाइ र म अलिकति गर्छु है, दृश्य सानो गरौँला।
र यहाँहरूलाई हामी मञ्चमा यस प्रकार सजाइसकेपछि अब हामी अभिनन्दन पत्र अनि स्मृति चिन्ह पठन गर्नेछौँ र अभिनन्दन पत्र पठन गरिदिन हुन अति आदरणीय दिदी हजुर हाम्रा मेनुका प्रधानज्यूलाई म हार्दिक निवेदन गर्दछु।
पठन गर्नभन्दा अघि म अनुपबारे अलिकति भन्न चाहन्छु। अनुप एकजना एकदमै मृदुभाषी, सबैलाई इज्जत गर्ने है। मसँग उसले नाटक गरेको, मैले निर्देशन गरेको नाटक जङ्गलको राजामा एकजना चौकीदारको भूमिका गरेको थियो, एकदमै राम्रोसितले गरेको थियो। अनि मैले असिस्ट गरेको नाटक बस्दिनँ म यहाँ मोहन पुकार दाजुको, त्यसमा पनि त्यो अनुपले सबै ब्याक स्टेजको जम्मै मञ्च सज्जाहरू गरेको थियो। अनि जहिले पनि हामी हाम्रो कार्यक्रमहरू हुँदाखेरि लाखोलाई बोलाउनु भन्दाखेरि अनुप नै याद आउँथ्यो। अहिले अब नाटक गर्नु पऱ्यो भने हामीलाई दुःख लाग्छ, अनुप अलिक शारीरिक अस्वस्थताले गर्दा आउनु सक्दैन भन्ने कता कता डर पनि लाग्छ है हामीलाई। अनि सञ्जीवनी परिवार हाम्रो 9 जनाको छ। यो अघि नै कमला लेप्चाज्यूले भनिहाल्नुभयो, यो डेजी बहिनीको कन्सेप्ट हो। अनि यो सञ्जीवनी परिवार चाहिँ उसले पहिल्यैदेखि मलाई भन्थ्यो, दिदी हामीले लु न हौ, केही गरौँ न हौ, केही गरौँ न, हामीले कलाकारहरूको लागि कति योगदानहरू दिइसकेको छ, हामीले केही गर्नु सकेको छैनौँ। अब मरिसकेपछि अत्तालिँदै खदा लाउनु जानुभन्दा कलाकारहरूलाई हामीले पहिला नै अलिकति सम्मान गर्नु पाए, होइन, सम्मान गरेर उनीहरूलाई अलिकति हामीले खुसी दिनु सक्यो भने पनि त हामीलाई पनि सन्तोक लाग्छ, उहाँहरूलाई पनि खुसी दिन सक्छौँ भन्ने लाग्यो। अनि हामीले सर्वप्रथम बिमलालाई हामीले दियौँ है। अनि उहाँलाई सम्मान हामीले त्यति बेला यो सञ्जीवनी परिवार गठन भएको थिएन, त्यस बेला चाहिँ हामीले त्यसै गएर भेटेका थियौँ। हामी कतिजना, डेजी, चन्दन, म, शान्ता, मरियम, कमला, हामी सबैजना गएका थियौँ है, निर्मल भाइ। अनि त्यहाँबाट हामीले झन् हामीलाई उत्साह बढ्यो। उसलाई ऊ यति साह्रो अवस्थामा थियो कि ओछ्यानबाट उठ्नु पनि सक्दैन थियो, उसलाई किडनी भएको थियो अनि डायलिसिस पनि गर्दै थियो। तर हामी आएको देखेर यति साह्रो उत्साहित कि उठेर हामीलाई यस्तो राम्रो, हामीले भन्दा राम्रो बोलेको त्यो बिमलाले। अनि हामीलाई यस्तो लाग्यो अब होइन, यो त हामीले कन्टिन्यू गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम कन्टिन्यू गरेर अहिले हामी अघि 11औँ हाम्रो देवनारायण प्रधानज्यूलाई हामीले गृह सम्मान गरेको 11औँ, अनि अनुपलाई आज हामी 12औँ यो गृह सम्मान गरिरहेका छौँ। हामीले गएर घर घरमा गएर नै गर्छौँ, हामीलाई यस्तो ठुलो हल चाहिँदैन, किनभनेदेखिलाई जो सर्जक हुनुहुन्छ उहाँको घरभित्रको अवस्था, हामी पनि परिवारको सदस्य हुन हामीलाई पनि मनपर्छ उहाँहरूको घरभित्र। अनि यसो समाजले गर्दा त झन् अझै खुसी लाग्छ, किनभने तपाईँहरूले एकजना कलाकार तपाईँहरूको गाउँमा छ भनेर नि यति सम्मान गरेर इज्जत गरेर यहाँ आइदिनु भयो। अनुपको लागि नै आउनुभएको, हाम्रो लागि आउनुभएको होइन, तपाईँहरू अनुपको लागि आउनुभएको। हामीलाई खुसी लाग्छ। समाजका जति पनि सदस्यहरू छन् उहाँले एउटा कलाकारलाई इज्जत गर्नुहुन्छ भने हामी सबै कलाकारहरूलाई तपाईँले इज्जत गर्नुभएको हामीलाई त्यस्तो लाग्छ। अनि यसै क्रममा अहिले हामी यहाँ आइसकेका छौँ। अनि अनुपलाई हामीले सम्मान गर्नको निम्ति हामीले जहीँ पनि गएर सानो कोठामा गर्छौँ, ठुलोमा गऱ्यो भने हामीले के सोच्छौँ भने, मैले अघि पनि देवनाथ भाइकोमा पनि यही कुरा भने, हामीले ठुलो कार्यक्रम गर्न सक्दैनौँ होइन, सक्छौँ। हामी 9 जना छौँ होइन, 9 रत्न हामी छौँ, गर्न सक्छौँ।
तर हामीले त्यो गर्नु सके तापनि 9 जनाले अब दर्शकहरू थुपार्नु पर्यो, दर्शक श्रोता थुपार्नु पर्यो, हामीले गर्नु पर्यो। हल, साउन्ड, लाइट हामी त्यो चाहँदैनौँ, किनभने एउटा पारिवारिक माहौल होस् न हामीले सम्मान गर्दा भन्ने हामीलाई लाग्छ। आज अनुप भाइको पनि घरमा गयौँ, तर तपाईँहरूले यहाँनिर यसो समाजमा गर्नुभएको रहेछ, इज्जत गर्नुभयो, सम्मान गर्नुभयो, अनुप सँगसँगै हामीलाई पनि सम्मान गर्नुभयो। तपाईँहरूप्रति धेरै आभारी छौँ चन्द्रोदय सङ्घप्रति। र अब हामी गृह सम्मानको कार्यक्रमतर्फ लागिरहेछौँ र यो गृह सम्मान पत्र पठन गर्न म गइरहेकी छु। गृह सम्मान पत्र यस प्रकार छ। गृह सम्मान पत्र, सञ्जीवनी नाट्य सङ्गीत नृत्य समूह, दार्जिलिङ। सेवामा श्री अनुप त्रिखत्री, बर्जग्राम, सिंहबारी, दार्जिलिङ। कलाका विविध आयामहरूमध्ये नाटक एक सशक्त विधा हो। नाटकले जनमानसमा चेतना जगाउने कार्य गर्दछ। समाज, जाति, देश अनि विश्वका गतिविधिहरू नाटककारले मनन गरी सदैव मञ्चमा प्रस्तुत गर्ने प्रयास गरिरहेका हुन्छन्। कसैले विश्वव्यापी घटनालाई उजागर गर्छन् भने कसैले आफू वरिपरिका सामाजिक गतिविधिलाई लिएर जनचेतना फैलाउने कार्य गर्दछन्। यसै क्षेत्रमा आफूलाई समर्पण गरी अघि बढ्दै नेपाली नाट्य क्षेत्रलाई सुदृढ बनाउने कलाकार हुन् श्री अनुप त्रिखत्री। स्कुली जीवनदेखि नृत्य अनि अभिनय कलामा रुचि राख्ने अनुपले कालान्तरमा नाट्य लेखन, निर्देशन अनि अभिनयमा आफूलाई परिमार्जित गर्दै हरेक नाटकमा विभिन्न पात्रको रूपमा जीवन्त अभिनय गर्दै आफूलाई मञ्चमा प्रस्तुत गरी अनुभव बटुल्दै सबैमा सफल साबित भए। उनले अभिनय गरेका प्रमुख नाटकहरूमध्ये आमाको सपना, गीताङ्गे डाँडा, तासको घर, बजार, कालो कञ्चनजङ्घा, अङ्गविच्छेद, मखुन्डा, हयवदन, बिचला म, भूमिपुत्र, ब्ल्याक डे, परिक्रमा, ज्वलन्त उदाहरण, बस्दिन म यहाँ, हामी कतातिर, कहिले हाँस्न पर्ने अनि जङ्गलको राजा आदि हुन्। आफ्नो अनुभवलाई सँगाली निर्देशनको परिपाटीमा प्रयोग गर्दै अन्य नवप्रतिभाहरूलाई प्रोत्साहन दिन मञ्चमा उतार्ने पुण्य कर्म गरे। ती नवप्रतिभाहरू कति आजसम्म सक्रिय छन् अभिनय क्षेत्रमा। अनुपले निर्देशन गरेका नाटकहरू मङ्गनी, तासको घर, बजार, ज्वलन्त उदाहरण, बिचला म आदि हुन्। अनुपले नाटकहरू मात्र निर्देशन गरेनन्, चलचित्रहरू 1955 साल, रक्तदान, जीवन यात्रामा निर्देशनसँगै अभिनय पनि गरेका छन्। मञ्चको हरेक पक्षमा पर्दा अघि पर्दापछि सहभागी बन्दै मञ्च सज्जा अनि कला निर्देशकको रूपमा पनि आफूलाई उत्कृष्ट साबित गरे। यस्ता बहुप्रतिभा सम्पन्न अभिनय कलाकार, नाटककार, नाटक चलचित्र निर्देशक, कला निर्देशक, मृदुभाषी, मिलनसार श्री अनुप त्रिखत्रीलाई अन्य संस्थाले सम्मान जनाए पनि हामी सञ्जीवनी नाट्य सङ्गीत नृत्य समूहका आत्मीय परिवारले हजुरले नेपाली नाट्य क्षेत्रमा पुर्याएका अमूल्य अवदानको कदर गर्दै सम्मान जनाउन पाउँदा आत्मविभोर भएका छौँ। हजुरको सुस्वास्थ्य तथा दीर्घ जीवनको निम्ति ईश्वरसित प्रार्थना गर्दछौँ। कलाकार वर्ग, सञ्जीवनी सङ्गीत नाट्य नृत्य समूह, दार्जिलिङ, दिनाङ्क 28 जुन 2024। धन्यवाद। खुसी लागेको छ, दुईजना हाम्रा नाट्य क्षेत्रका कलाकारहरू हुनुहुन्छ, प्रसिद्ध कलाकार जीवन गुरुङज्यू, जसले धेरै नाटकहरू उहाँले गरिसक्नु भएको छ, अभिनय पनि गरिसक्नु भएको छ, निर्देशन पनि गरिसक्नु भएको छ। अस्ति दिन मात्र उहाँको एउटा नाट्य पुस्तक च्याकिएको फाइल, पर्सनल डायरी, दुईटा नाटक भएको पर्सनल डायरीको नामकरण गरेर त्यो पुस्तक पनि विमोचन गरियो र उहाँहरू आउनुभएको छ। एम राय माझीज्यू पनि, उहाँ पनि नाट्यमा धेरै काम गर्नुभएको छ र उहाँहरू दुवैलाई पनि म आज आदर गर्दछु, नमन गर्दछु। धन्यवाद।
आदरणीय मेनुका प्रधानज्यूलाई अभिनन्दन पत्र पठनको निम्ति हार्दिक आभार प्रकट गर्दै अब स्मृति चिन्ह पठनको निम्ति आदरणीय कमला लेप्चाज्यूलाई म हार्दिक निवेदन गर्दछु।
अनुप त्रिखत्रीसँग मैले पनि धेरैवटा नाटकहरू गरेँ अनि धेरैवटा फिल्ममा पनि मैले अभिनय गर्ने मौका पाएँ र आज यसरी उहाँको यो स्मृति चिन्ह पठन गर्न पाउँदा आफूलाई गर्व बोध गरिरहेको छु र हजुरहरू सबैबाट अनुमति लिँदै म यो स्मृति चिन्ह पठन गर्न लागेकी छु।
स्मृति चिन्ह श्री अनुप त्रिखत्री, पन्सग्राम, सिंहमारी, दार्जिलिङ। नेपाली नाट्य क्षेत्रमा अभिनय कला, नाट्य लेखन, निर्देशन, चलचित्र निर्देशन, रङ्गमञ्च सजा जस्ता विविध विधामा अब्बल भूमिका निर्वाह गर्दै नव प्रतिभाहरूलाई मार्गदर्शन गरी अभिनय कलामा पाइला टेकाउने पुण्य कर्म गर्नुभए बापत हजुरको यिनै योगदानको उच्चतम कदर गर्दै सम्मानपूर्वक सानो मायाको चिनो भेट गरिरहेछौँ। हजुरको आगामी वर्षहरू सुस्वास्थ्यकर रहोस् तथा दीर्घ जीवनको कामना सहित कलाकार वर्ग, सञ्जीवनी नाट्य सङ्गीत नृत्य समूह, दार्जिलिङ, दिनाङ्क 28 जुन 2026। धन्यवाद।
आदरणीय कमला लेप्चाज्यूलाई स्मृति चिन्ह पठनको निम्ति धेरै धेरै धन्यवाद दिँदै अब यो जुन चाहिँ अभिनन्दन पत्र छ सञ्जीवनी परिवारद्वारा गृह सम्मानद्वारा सम्मानित हुनुहुने हाम्रा वरिष्ठ नाट्य स्रष्टा अनुप त्रिखत्रीज्यूलाई यो अभिनन्दन पत्र प्रदान गरिदिन हुन हाम्रा सञ्जीवनी परिवारका अति आदरणीय गुरुमा द्वय दावा ग्याल्मो गुरुमा अनि तेजी बराइलीज्यूलाई म हार्दिक निवेदन गर्दछु। र आज 28 जुन 2026 को दिन वरिष्ठ नाट्य स्रष्टा अनुप त्रिखत्रीलाई सञ्जीवनी परिवारद्वारा गृह सम्मानद्वारा सम्मान गरिरहेका छौँ। र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब स्मृति चिन्ह प्रदान गरिदिन हुन हाम्रा आदरणीय मरियमित गुरुमा अनि शान्ता गुरुमालाई म हार्दिक निवेदन गर्दछु। दुवैको बाहुलीबाट हाम्रा वरिष्ठ नाट्य स्रष्टा अनुप त्रिखत्रीज्यूलाई स्मृति चिन्हद्वारा सम्मान अभिनन्दन गरिरहेका छौँ। र यहाँहरू दुवैलाई हामी तर्फकोबाट धेरै धेरै सञ्जीवनी परिवारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र सम्मानकै क्रममा अब सञ्जीवनी नाट्य सङ्गीत नृत्य समूह दार्जिलिङको यो आयोजनामा भइरहेको सम्मान अभिनन्दनको क्रममा नाट्य स्रष्टा अनुप त्रिखत्रीज्यूलाई यो जुन चाहिँ नगद प्रदान भइरहेको छ यस विषयबारे केही बोलिदिनु भएर यो जुन चाहिँ नगद राशि छ यो प्रदान गरिदिन हुन आदरणीय कमला लेप्चाज्यूलाई म हार्दिक निवेदन गर्दछु।
विशेष गरी हामी त्यस्तो बेसी दिने हाम्रोमा क्षमता छैन, केवल यो अनुपलाई मायाको हाम्रो भेट मात्रै हो, अलिकति रकम छ र यो म ग्रहण प्रदान गरिदिनको निम्ति मेनुका प्रधान दिदीलाई म यहाँ दिँदछु।
यो यसबारे अलिकति केही भनिदिनुहोस्।
अनि यो चाहिँ हामीले हाम्रो विशेष अब अहिले हजुरहरूले देख्दै हुनुहुन्छ रकम दिएको, यो संस्था निकै नै बलियो छ। हामी माझबाट नै हामीले यसरी प्रोग्राम गर्दै आएका छौँ। हामीलाई कसैले यो दिएको होइन, हामी माझबाट हामीले नै यो गरेर दिन्छौँ। र प्रेम सिंहलाई पनि हामीले यसरी नै सहयोग राशि प्रदान गरेका थियौँ। अघि मात्रै गएर देवनारायण प्रधानलाई पनि हामीले सहयोग गऱ्यौँ र अहिले हामी यहाँ अनुप त्रिखत्रीज्यूलाई पनि सहयोग प्रदान गरिरहेका छौँ। हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा अभिनन्दित आदरणीय अनुप त्रिखत्रीज्यूलाई अब सञ्जीवनी परिवारको तर्फबाट हाम्रा प्रतिनिधि वर्गले श्रद्धा अर्पण गर्नुहुनेछ र।
र क्रमैले म यहाँ निम्ताउन लागिरहेकी छु। सर्वप्रथम हाम्रा मेनुका प्रधानज्यूलाई श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। र यसरी नै श्रद्धा अर्पणकै क्रममा हाम्रा आदरणीय दावा ग्याल्मो गुरुमालाई पनि यहाँ निम्ताउँदछु। र यसरी नै हाम्रा कमला लेप्चाज्यूलाई पनि श्रद्धा अर्पण गरिदिने निवेदन गर्दछु। र हाम्रा यसरी नै मरियमित गुरुमालाई पनि यहाँ मञ्चमा निम्ताउँदछु श्रद्धा अर्पणको निम्ति। र श्रद्धा अर्पणको निम्ति निम्ताउन चाहन्छु आदरणीय शान्ता गुरुमालाई। र हाम्रा आदरणीय डेजी बराइलीज्यूलाई पनि श्रद्धा अर्पणको निम्ति निम्ताउन चाहन्छु। र यसरी नै हाम्रा तबला वादक निरकुमार बमजनज्यूलाई पनि श्रद्धा अर्पण गरिदिने निवेदन गर्दछु। श्रद्धा अर्पणकै क्रममा हाम्रा आदरणीय चन्दन लम्जेलज्यूलाई पनि म यहाँ श्रद्धा अर्पणको निम्ति निम्ताउन चाहन्छु। म चाहिँ यहाँहरू दुवैको करकमलबाट आशीर्वाद लिन चाहन्छु, किनभने मेरो दाजु भाउजू हुनुहुन्छ। एउटा खुसीको क्षण पनि हामी केही क्षण यहाँहरू समक्षमा साझा गर्न लागिरहेका छौँ। हामी यहाँ मञ्चमा आदरणीय हाम्रा बङ्ग रत्न पुरस्कारले सम्मानित हुनुहुने चन्दन लम्जेलज्यूलाई हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। यसरी नै अजम्बरी पुरस्कारद्वारा सम्मानित हुनुहुने हाम्रा सञ्जीवनी परिवारकै प्रतिनिधि डेजी बराइलीज्यूलाई पनि हामी केही क्षण यहाँ मञ्च अघि आइदिने निवेदन गर्दछौँ। र हामी सम्पूर्ण सञ्जीवनी परिवारको तर्फबाट यहाँहरू दुवैलाई श्रद्धा अर्पण गरिरहेका छौँ।
आज चन्दन लम्जेल भाइ अनि डेजी बराइली बहिनीलाई यो एउटा सरप्राइजै भयो, किनभनेदेखिलाई उहाँले धेरै अघि बङ्ग श्री पुरस्कार पाउनुभएको सङ्गीतमा, त्यो हाम्रो लागि गर्वको कुरा हो। बङ्गालभरि नै उहाँले बङ्गरत्न पुरस्कार पाउनु भएको अनि डेजी बहिनीले अब पाउनुहुनेछ अजम्बरी पुरस्कार। यस्ता दम्पति हामीसँग समक्ष हुनुहुन्छ जसले नेपाली सङ्गीत जगतमा धेरै धेरै योगदान दिनुभएको छ। हामी गोर्खाली नेपालीहरूलाई संसारभरि चिनाउनु भएको छ र आज हामी आफ्नै परिवारले यसरी सम्मान गर्नु पाउँदा अथवा एउटा भए पनि श्रद्धा चढाएर यो खदा अर्पण गर्नु पाउँदा अति नै हामी हर्षित भएका छौँ र गर्व पनि लाग्छ हाम्रो परिवारमा यस्ता हाम्रा परिवारमा सदस्यहरू पनि छन् भनेर हामीलाई गर्व लागिरहेको छ। र हामी अब उहाँहरूलाई दुईजनालाई, भाइ चन्दन लम्जेल अनि बहिनी डेजी बराइलीलाई हामी आन्तरिक हृदयबाट बधाई सँगसँगै शुभकामना पनि दिँदै यो श्रद्धा अर्पण गरिरहेका छौँ। हामी परिवार सानो भए पनि हाम्रो मुटु चाहिँ ठुलो छ क्या, हृदय चाहिँ ठुलो छ। सानो भए पनि ठुल्ठुलो कामहरू गरौँ भन्ने लाग्छ र यही गृह सम्मान पनि त्यसैको एउटा उपज हो।
र अब हामी क्रमैले श्रद्धा अर्पण गरिरहेका छौँ। हाम्रा मेनुका प्रधान ज्यूको बाहुलीबाट, यसरी नै हाम्रा नीलकुमार बमजनज्यूको बाहुलीबाट श्रद्धा अर्पण गरिरहेका छौँ।
यसरी नै हाम्रा कमला लेप्चाज्यूको बाहुलीबाट श्रद्धा अर्पण गरिरहेका छौँ। यसरी नै शान्ता गुरुमा, दावा ग्याल्मो गुरुमा अनि मरियमित गुरुमाको बाहुलीबाट श्रद्धा अर्पण गरिरहेका छौँ।
आमा बाबालाई अति नै सहयोग गर्ने छोरा पनि एकछिन आइदिए त असल हुने थियो, किनभनेदेखिलाई छोराले पनि धेरै प्रोत्साहन दिनुभएको छ बाबालाई होइन, प्रत्येक कुरामा सहायता गरेर र उहाँलाई पनि अलिकति श्रद्धाञ्जली गरेर आशीर्वाद दिन चाहन्छौँ हामी।
र यही सम्मान कार्यक्रममा हाम्रो प्रिय चन्दन लम्जेल दाजु र भाउजू, हाम्रो प्रिय गिजी परेली भाउजूलाई पनि हामी चन्द्रोदय सङ्घको तर्फबाट सम्मान गर्न चाहन्छौँ। र सर्वप्रथम म यहाँ निम्ताउन चाहन्छु हाम्रो सभापति पुरन छेत्रीज्यू र सहसचिव घ्याबो भुटिया, उहाँहरूले पनि यहाँ सम्मान जनाइदिनु होला। र यसै गरी हाम्रो उपसभापति एसबी राईज्यू, हाम्रो अडिटर मणिप्रसाद सुब्बा र हाम्रो काका यहाँ भाउजूलाई पनि लगाइदिनु र एमबी राईमाझीलाई पनि सम्मान गरिदिन अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रमको अब अघिल्लो चरणमा हामी सबैले श्रद्धा अर्पण गरिसकेपछि हाम्रा अनुप त्रिखत्रीज्यूका छोरालाई पनि हामीले श्रद्धा अर्पण गरिरहेका छौँ र यहाँहरू सबैलाई हामी हार्दिक बधाई टक्र्याउँदै अब यहाँहरू समक्षमा हाम्रा आज सम्मानित हुनुहुने आदरणीय अनुप त्रिखत्रीज्यूलाई श्रद्धा अर्पण गरिदिन हुन हाम्रा दार्जिलिङका वरिष्ठ नाट्यकर्मी, सिनेकर्मी जीवन गुरुङज्यूलाई म यहाँ निम्ताउँदछु। र हजुरहरू कसैले पनि श्रद्धा अर्पण गर्न चाहनुहुन्छ भने यहाँ अनुपज्यूलाई श्रद्धा अर्पण गर्न सक्नुहुनेछ र यहाँहरू क्रमैले आएर श्रद्धा अर्पण गरिदिने निवेदन गर्दछु। र हाम्रा नाट्यकर्मी एम राया माझीज्यूको बाहुलीबाट पनि हाम्रा अनुप त्रिखत्रीज्यू अनि उहाँका श्रीमतीलाई श्रद्धा अर्पण गरिरहनु भएको छ। र हाम्रा अविनाश त्रिखत्रीलाई पनि र चन्द्रोदय समाजका सदस्यहरू पनि यहाँहरू समक्षमा खदा लाउन चाहनुहुन्छ भने यहाँहरू क्रमैले गइदिने निवेदन गर्दछु।
अनुप त्रिखत्रीज्यूको विषयमा केही भन्न चाहन्छु। उहाँ एउटा बाहिर खालि एउटा कलाकार नभएर हाम्रो गाउँको पनि प्रिय कलाकार हुनुहुन्छ। उहाँहरूले त्यस ताकमा यो हाम्रो गाउँ सुधार समिति हुँदाहुँदै पनि उहाँहरूले यहाँनिर हाम्रो दीपमाला सङ्घ खोल्नु भएको थियो, यो अहिले पनि हामीलाई थाहा छ। उहाँहरूको त्यो साङ्गीतिक यात्रा जसमा हाम्रो नानाहरू पनि थिए, उहाँहरूको योगदानलाई हामी बोन्सग्रामले सरोकार गरेर सधैँभरि चल्छौँ। र उहाँसँग हामीले, म त खेल्नु पाइनँ, तर हाम्रो त्यो युवा सङ्घमा एउटा नाटक पनि हामीले गरेका थियौँ यहाँ उहाँसँग, उहाँको निर्देशनमा। र उहाँलाई हामीले पहिल्यैदेखि नै हृदयमा नै राखेका व्यक्ति हौँ र उहाँ अहिले पनि हामीसँगै हुनुहुन्छ र हामीसँग नै रहनेछ। उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। र यही सन्दर्भमा म हाम्रो सभापतिज्यूलाई फेरि पुनः एकपल्ट सम्मान गरिदिन अनुरोध गर्दछु। र यसरी नै हाम्रो सहसचिव भ्याबो भुटियालाई पनि, अनि यसरी नै हाम्रो कोषाध्यक्ष गौतम तामाङ पनि यहाँ मञ्चमा आएर उहाँलाई सम्मान गरिदिनु होला। र यही मञ्चबाट यहाँ हजुरहरू दिग्गज अभिभावकहरू हुन्छ, दिग्गज अभिनेत्रीहरू होइन।
चन्द्रोदय समाजका प्रतिनिधिवर्गलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमको अघिल्लो चरणमा हामीमा आज उपस्थित हुनुहुने नाट्यकर्मी, सिनेकर्मी हाम्रा आदरणीय जीवन गुरुङज्यूले सञ्जीवनी परिवारको विषयमा यहाँले केही मन्तव्य राख्ने इच्छा राख्नुभएको छ र यहाँलाई यो माइक्रोफोन सुम्पिरहेको छु।
सदस्यवर्ग, कार्यकर्ता अनि जे होस् गाउँको समाज, समाजदेखि घर घर मिलेर समाज बनेको हुन्छ। आज कोही कलाकार, हामी कलाकारको घरहरू ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो महल छैन, सानो सानो कोठाहरू छ। अनुपलाई घरमा आएर कलाकारहरू आउँदाखेरि उसलाई आफ्नो घरमा है सानो घरमा कसरी राख्नु भन्ने पीडा निश्चय नै भएको थियो। तर ऊ डराएन, किनभने समाज तपाईँहरू छ, तपाईँहरूले निर्माण गर्नुभएको यो समाज छ है। आज ऊ ढुक्कैले भन्छ क्या, आज यो पुरस्कारहरू हामीले यति बिक्न पायौँ कि अब कहाँ राखौँ राखौँ, हामी मरेपछि यसको मूल्य नहोला। छोरासम्मले गर्ला, नाता नातिनीले यो बोरामा बोकी हिँड्नेलाई बेचिदिएला, तर जब जिउँदोमा नि सम्मान पाउँछ नि, उसले मुटुमा लिएर गएको हुन्छ क्या है। मरेर सम्मान दिएर के हुन्छ? आज जिउँदोमा दिएको सम्मान सम्मान हो। यसरी डेजी बहिनीको कन्सेप्ट है, कलाकारले खालि गीत मात्रै गाउँदैन, खालि नाटक मात्रै खेल्दैन, खालि अभिनय मात्रै गर्दैन, तर त्यो भित्र उहाँहरूको आन्दोलन चलिरहेको हुन्छ। गोर्खाल्यान्डको आन्दोलन सँगसँगै समाजलाई माथि लाने आन्दोलन पनि चलेको हुन्छ, मुटुभित्र चलेको हुन्छ। कसरी हाम्रो समाजलाई माथि पुऱ्याउँ, कसरी हाम्रो कला र कलाकारलाई माथि चढाउँ भन्ने मुटुभित्र हुन्छ है। आज दुःख लाग्छ, यही गाउँमा अनुपलाई कतिजनाले चिन्छ? मैले यतिजना को हो अनुप त्रिखत्री चिन्दैन, हामीले चिन्नुपर्छ। कहाँ कहाँबाट आएर आज अनुप त्रिखत्रीलाई मूल्य दिँदैछ भने गाउँको मान्छेले अनुप त्रिखत्रीलाई नचिन्नु चाहिँ दुःखको कुरा। हाम्रो गाउँ गाउँको समाज समाज हाम्रो प्रत्येक मान्छेले हाम्रो कलाकारलाई चिन्नुपर्छ, किनभने कलाकार भनेको धरोहर हो, धरोहर हो। आज नि कसैले ठुलो बिल्डिङ बनाएर ठुलो गाडी 10वटा 12वटा गाडी भएर चिन्दैन। जब समाज धनी हुनुलाई नि कला, साहित्य र भाषाको विकास भएको हुनुपर्छ क्या। त्यो मात्रै पक्का हाम्रो चिन्हारी हो। र आज 9जना भन्दैछ क्या। आज अकबरको टाइममा नि नवरत्नहरू थिए विभिन्न विधाका है। यसरी उहाँहरू कुनै पनि धनाढ्य परिवार होइन, उहाँहरूको ठुल्ठुलो बिल्डिङहरू छैन होला एक दुईजनाको, तर प्रायः नै त्यही नै छ क्या। हामीले थप्पडी र ताली पाएको भन्दा सबभन्दा ठुल्ठुलो बिल्डिङ त हाम्रो हुन्छ कलाकार हो। तर हामी कहिले पनि पैसा हेरेनौँ, कहिले पनि है घरको बासी भात खाएर राति कार्यक्रम सकेर आउँदा चिसो भात आमाले गाली गर्थ्यो क्या, पस्केर खाइ भन्थ्यो हो। आमामा त्यति बेला कहाँ ग्यास थियो र है, ग्यास पनि थिएन, चिसो चिसै खाएको। यसरी हामीले 50-60 वर्ष हामी सेवामा लाग्यौँ। तर सेवा त थिएन, हाम्रो रहर थियो, तर यो आज योगदान भएछ, समाजलाई केही दिएको रहेछु है। अहिले एउटा पल्टने जान्छ नि, शहीद हुन्छु भनेर गएको हुँदैन, शहीद हुन्छु भनेर गएको हुँदैन नि। एउटा सेना आफ्नो घर पाल्छु, परिवार पाल्छु भनेर, तर उसको गोली लागेपछि ऊ शहीद हुन्छ, तथापि ऊ शहीद भएन। त्यसरी हामी पनि रहरले नाटक गऱ्यौँ। त्यो चाहिँ डिएनएमा हुनुपर्छ कलाकार हुनु चाहिँ। जोसुकै कलाकार हुँदैन, जोसुकै हिरा हुँदैन, जोसुकै पन्ना हुँदैन क्या, त्यो चाहिँ एउटा डिएनएमा हुन्छ। त्यस्तै डिएनए चाहिँ हाम्रो अनुप त्रिखत्री हो। आज उहाँलाई सम्मान गर्नु निरकुमार भाइ जस्तो, डेजी बहिनी जस्तो, जसले भैँसी लडेका नेपालदेखि लिएर संसारभरि प्रचलित हाम्रो मरियम लेप्चा है, शान्ता बहिनी, कमला यहाँ दावा ग्याल्मो बहिनी, सहरभित्र के को हल्ला है, हल्ला चाहिँ अहिले हाम्रो भोजग्रामभरि भएको छ क्या अनुपको है। यो मेनुका प्रधान है, जसले अस्ति भर्खरै उनको स्वेटरहरू हेर्नुभयो नेपालको है, त्यसमा कति हिठो देउरा सेवाहरू गरेको थियो, सुनको औँठीहरू प्रख्यात भएको थियो है। तर सबै ए नि झन्डै भुल्दैछु, अघि के जिरे खोर्सानी भन्दै थियो भाइ, साँच्ची नै सविता फेरि भगवान् दार्जिलिङले दिएको हो यो मान्छेहरू, आमामा कहाँ कहाँबाट ठुस ठुस उम्रेको क्या हो कलाकारहरू है। यो पहाड चाहिँ त्यसै महान भएको होइन दार्जिलिङ। कलाकार घर घरमै कलाकार, घर घरमा स्पोर्ट्सम्यान, घर घरमै हाम्रो स्रष्टाहरू जन्मिने जग्गा। हुन त म अहिले छोडेर सिलगढीमा छु, मेरो बाध्यताले गएको है, किनभने बुढेसकाल हुँदै गएपछि नि के के दुख्दो रहेछ दुख्दो रहेछ क्या है। र तपाईँहरूले पनि सिलगढीतिर फ्ल्याटहरू खोज्दै हुन्छ होला सायद, त्यस्तो हुँदो रहेछ क्या। अहिले पहिला पहिला जिस्काउनु पनि बोल्नु पनि डर लाग्ने लेडिसहरू थियो क्या, कस्तो मजाको कि अहिले हाँसको पोथी जस्तो हिँडिरहेको हुन्छ बिचरा हो। बुढेसकाल बुढेसकाल क्या हो है, यति झरझराउँदो राम्रीहरू चाउरीभरि हिँडाएको है। मान्छेको अवस्था व्यवस्था के यस्तै त हो है। तर उनीहरूले है, उनीहरू बिचरा के गर्नु बुढेसकाल, अलिक म त यो माथि कसरी जाउँ भने छाती दुख्छ, वेदना हुन्छ है। तर अनुपले भने क्या, म त हिजै फर्किने, अनुपले भने जीवन दाजु बसिदिनुपर्छ है, मेरो पनि सम्मान हुँदैछ, तिमीले सम्मान पाउनु र मैले सम्मान पाउनु एउटै हो। उसको घर सानो छ कि टोइलेट पनि छैन घरमा, राति हुँदो माथि जानु पर्दो रहेछ। तर म आएर उसकोमा धेरैपल्ट बसिसकेको छु। मलाई त्यो टोइलेट भित्रै हुनुपर्छ भन्ने छैन, उसको आत्मीयता, उसको क्या हृदय यति ठुलो छ कि घर सानो छ तर हृदय ठुलो छ। त्यही हृदय ठुलो भएकोले आज तपाईँ हामी भेला भएको क्या है। र म सञ्जीवनीलाई पनि यति धन्यवाद दिन्छु, यति धन्यवाद दिन्छु। 9 जनाको ब्रेनले चलेको क्या है। यो अब 10 जना त लिँदैन भन्दैछ, मलाई त हाल्दैन नि हाल्दैन हो। तर केही पनि सहयोग गर्नुपर्छ भने है मेम्बरै हुनुपर्छ भन्ने छैन है, एउटा केही प्रकारले हामी सहयोग गर्नुपर्छ है। यो 9 जनाको चाहिँ कन्सेप्ट हो, सहयोग गर्ने चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो, तपाईँ हाम्रो जिम्मेवारी हो। र म उहाँहरूलाई एकदम बधाई दिन्छु, सञ्जीवनीलाई अनि अनुप अनि बहिनी। म आउँदैछु है भन्यो भने दाजु के को मासु पो खानुहुन्छ भने मेरो त दाँतै छैन नि फेरि है, के को मासु खानु, दाँतहरू पनि जाँदैछ, हाम्रो पनि बुढाबुढी हुँदैछ कि अब यसो गर्दा त 32वटामा त 16वटा जस्तो मात्रै रहेछ। अब त्यस्तो भइसकेको छौँ र पनि है कलाकार भएर हो अलिकति सबैले खुसी तुलाउने, आफू कति दुःख भए पनि खुसी हुने भएको कारणले अहिलेसम्म म यङै छु है। 74 पुगेँ हो, डेन्टिङ पेन्टिङ गरेर भने कालै कपाल राखेको छु र है आज तपाईँहरूलाई यसरी हँसाउन पाउँदा र तपाईँहरूसित यसरी घुलमिल हुनु पाउँदा धेरै धेरै धन्यवाद। सविता पनि।
सञ्जीवनी परिवारको तर्फबाट हाम्रा आदरणीय चन्दन लम्जेल ज्यूलाई केही आफ्नो यहाँसँगका संस्मरणहरू साझा गरिदिने निवेदन गर्दछु।
जीवन दाईको एक्सप्रेसन पछि म यहाँ आइरहेको छु। विशेष साँच्ची नै म सरप्राइज आइटम अचम्म लाग्यो आज जुन मेरो बङ्गभूषणको सम्मान गर्यो हामीलाई, हाम्रा सञ्जीवनी संस्थानले एकदम उहाँ सबै दिदीहरूप्रति हामी एकदमै आभारी छु केजीको तर्फबाट पनि। अनि अब यहाँ हामी यतापट्टि गाउँमापट्टि जाउँ है। जब त जति बेला यहाँ आगो लागेको थियो नि, अनि कुन साल होला आगो लागेको?
99।
99मा आगो लागे पश्चात चाहिँ हामी कार्निभल एउटा इन एड अफ बन्स काम प्रोग्राम गऱ्यौँ 2 दिन चिटिनेसमा। त्यति बेला यहाँ थापा दाजु हुनुहुन्थ्यो, रहेछ कुमार दाजुहरू थियो। अनि त्यो प्रोग्राममा हामीले झन्डै 28-30 हजार थियो चिटिनेसमा पानी परिरहेको त्यो गऱ्यौँ। त्यस पश्चात अब आउँ यो गाउँमा आज हामी यहाँ छौँ है, समाजमा हाम्रो चाहिँ गृह सम्मान भनेर हामी घर घर जाने गर्थ्यौँ, तर जुन यहाँनिर समाजको पनि भेट भयो। अनुपलाई चिन्छन् बाटोतिर जाने कलाकार भनेर, तर चिन्नु र बुझ्नु धेरै फरक पर्दछ। र बुझ्ने समाजका यी व्यक्तिहरू र हामी सबै कलाकार यहाँ जम्मा भएर उहाँको होस हौसला बढाउन आज आएको छौँ। समाजप्रति विशेष म फेरि धन्यवाद दिन चाहन्छु। एकछिन अनुपको निम्ति थपडी मार्नु सबैले। अनि अब अर्को कुरा के आउँछ भने अनुपसँगको मिठो भेटघाट चाहिँ के हो भने आज तपाईँहरूको गाउँमै हाम्रो यहाँ माक्पा हुनुहुन्छ कि ड्रम बजाउँथ्यो बुद्ध सिंह क्लबमा, ड्रमर उहाँ कङ्गो बजाउँथ्यो अनुपले बुद्ध सिंह क्लबमा। अनुप पहिला नाटक हुनु अगाडि he was the musician, बाजे बजाउँथ्यो, कङ्गो बजाउँथ्यो। माक्पा यहाँ हुनुहुन्छ, ड्रम्स बजाउँथ्यो बुद्ध सिंह क्लब। त्यस पश्चात पछि अनुपलाई मैले देखेँ मग्नी नाटकमा जीवन गुरुङको, जुन मग्नी गर्नु जाँदाखेरि एउटा साँपे छोरा जस्तो भएर केटीलाई पुऱ्याउनु जान्छ, कस्तो मात्र एक्टिङ गरेको उसले त्यो एब्नर्मल केटा लाटा लाटा पनि गरे होइन। जुन गुरुङ चाहिँ यहाँनिर हाम्रो जुन मग्नी नाटकको जो मेन व्यक्ति आज छन्, राम्रो आज उल्लेख गर्नु पाए जीवन गुरुङ दाजु, उहाँको निम्ति थपडी मारिदिनु। त्यस पश्चात हामी भेट भयो एकैचोटि, फेरि अनुप र म भेट भयो। सिँढीको उकालो उकालो चढेर राति बेलुका साँझमा लग्यो मलाई तोरङभद्र उकालो सिँढी लगेर दिपक सुनामको घर रहेछ, दिपक सुनामको घरमा सिँढी चेप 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 गरेर हाइट कम्ती एकदम मजाएर मजाएर त्यहाँ लग्यो। त्यो नाटकको कुरा भयो। त्यति बेला गीताङ्गे डाँडा भन्ने नाटक मलाई सङ्गीतको जिम्मा दिनुभयो। त्यहाँ पछि तासको घर भयो। तासको घरमा हाम्रो आजको पहिलो व्यक्ति जुन सम्मानित भयो हाम्रो सञ्जीवनी, त्यसको निर्देशक अनुप त्रिखत्री र हाम्रा भीमराज सुब्बा दिदीले गर्नुभयो यो नाटक तासको घर, जसलाई चाहिँ सङ्गीत मैले स्वयं थिएँ अनि जसलाई गाउनु भएको थियो मधुकर लोहनी, यो तासको घर, यो तासको घर भन्ने त्यो थियो घर। त्यो नाटक पश्चात फेरि कुरा बगेर आउँछ यता अनुप 13-14तिर नाटक, 13-14तिर हामीले एउटा गीत नाटक गरेको थियौँ, 18 मिनट 8 मिनट सरी 8-10 मिनटको जाति भन्दा जात ठुलो भन्ने गीत भन्ने, जाति भन्दा जात ठुलो भन्ने गीत गर्दाखेरि अनुप र महेन्द्र थापा यति साह्रो खट्नुभयो, यति साह्रो खट्यो। र अनुपकोमा एकदमै सबैभन्दा अनुप चाहिँ सजिलो भाषामा भने अनुप एकदम सजिलो मान्छे हो है दिदी, सजिलो मान्छे, अप्ठ्यारो नमान्ने, तिमी आउने भए अब अब भन्ने खालको सजिलो मान्छे। जो सजिलो मान्छे छ, जो झुक्न जान्दछ, सबैलाई सिम्प्लिसिटी गरेर झुक्ने सबै कलाकारलाई भगवान्ले आशीर्वाद दिँदैन।
र सिम्प्लिसिटी हुने अनुपले पक्का आशीर्वाद पाएको छ, सबले माया गर्छ अनुपलाई। अनि अनुपलाई तपाईँले विश्वास गर्नुहुन्न होला, यहाँ म यहाँ बस्दिनँ भन्ने जुन नाटक भयो, बस्दिनँ म यहाँ नाटक जुन भयो, त्यो नाटकमा अनुपै मेन। नाटकमा खेल्नु बोल्नु होइन, टेक्निकल ब्याकबाट behind the screen के चाहिन्छ कलाकारलाई त्यो सबै अनुपको जिम्मा। जिडिएनएसको मान्छेले पनि अनुपलाई खोज्ने, मोहन प्रकाश दाजुले पनि अनुपलाई खोज्ने, सबैले अनुपलाई खोज्ने कति है। र आज अनुप त्यस्तो कलाकार छ कि जुन चाहिँ यो एउटा भन्छन् नि, तर मलाई आज एउटा प्रमाणित भएको छु, गाउँको जोगीलाई भिक्षा दिँदैन भन्छन् नि, तर साँच्चै तपाईँहरूलाई माया गरेर चिनेर बुझेर भिक्षा दिँदो रहेछ। राम्रो साँचो कला तपाईँहरूको आँगनमै छ है, हेर्नुहोस् है। अनि त्यो म बस्दिनँ म यहाँमा, हाम्रो अर्को कार्यक्रममा थियो, उसले जिम्मा लिएपछि म त्यो प्रोग्राममा आउन सक्छु। र पनि त्यो बस्दिनँ यहाँको हाम्रो कालिम्पोङ प्रोग्राम सकेर आएर फेरि अनुपले त्यो नाटक भ्याएको, डेडिकेटेड समर्पित नाटकमा एक्लै बेलुका प्रेसर काम सकेर एकदम हिँड्दै गरेर उसको मुडमा अरू केही आउँदैन थियो, घरमा सौदा लानुपर्ने केही आउँदैन थियो, तर उसलाई नाटकमा त्यो गर्नुपर्ने के गर्नुपर्ने एकदमै भेराइटी भर्सटाइल हो अनुप। र तपाईँहरूको गाउँमा छ है, हामीले कलाकारलाई चिन्छौँ, यो फल्ना कलाकार ऊ गयो गीत गाउँछ बजाउँछ नाच्छ नाटक हो, तर बुझ्नु त्यो कलाकारभित्र के बगिरहेको छ, कुन चाहिँ आँधी तुफान चलिरहेको छ, त्यो बुझ्नु चाहिँ हामीले आवश्यकता पर्छ। समय आएको छ यसरी कलाकारलाई बुझ्ने। र यो कलाकारलाई बुझ्ने जुन नौ ग्रह छ, त एक थपेमा दश ग्रह हुन्छ भने 10जना भयो भने दश ग्रह हुने डर, 9जना जुन हामी कलाकार नौ ग्रह अघि 9जना एक थपेको 10 भयो, फेरि दश ग्रह हुन्छ डर भयो, गाडीमा 9जना ठिक्क अट्ने। र हामी जो नौ ग्रह छ, नौ ग्रहमा जुपिटर प्लुटो सबै आयो नि, त्यो सबै ग्रह छ, सबै ग्रहहरू छ। यो ग्रहको त्यो ग्रहको एकाअर्कामा सम्बन्धित भएर नै यो चलिरहेको छ। अब अर्को ग्रह आएर फेरि त्यो दश ग्रह हुन्छ भने डरले नआएर गोला सार कि। अनि विशेष र यो जुन हाम्रो सोच छ, विचार छ, अघि जीवन दाजु राम्रो भन्नुभयो, सञ्जीवनीलाई तपाईँहरूले हौसला दिनुहोस् भनेर। र जुन हौसला दिनु त यसरी नै हो। वास्तवमा हौसला जुन छ, हामी गृह समाज, गृह समान हो, तर हामी आज समाज घरमा दुईचोटि भयो हाम्रो गृह समानको दुईवटा प्रोग्राम, एउटा महेन्द्र प्रधानको पनि समाज आएर गऱ्यो सिलगढीमा, अर्को सबै घर घरमा भयो। तर महेन्द्र प्रधानको समाजमा गयो, आज यो अनुपको भयो। र मलाई जहाँसम्म लाग्छ अनुपलाई हामीले एउटा प्रेरणा अझै तिमी लेख, स्क्रिप्ट लेख, आँखा कमजोर भयो त के भयो, मन त छ नि त, मनले स्क्रिप्ट लेख लेखिदिइहाल्छ नि। उसले स्क्रिप्ट पनि लेख्छ, गुड स्क्रिप्ट राइटर, एकदम स्क्रिप्ट राइटर पनि थपडी मात्र नाटक पनि लेख्छ उसले, नाटक लेख्छ, डाइरेक्ट लेख्छ, एक्टिङ गर्छ, एक्टिङ देखिहाल्नु भयो। मङ्गनीमा कस्तो गर्छ अघि त्यो दिदीले भन्नुभएको नाटक, मोहन पुकार दाजुले भनेको नाटक, मरण दिदीले भन्नुभएको एकदम भर्सटाइल छ। र how to save, let's save first भन्छ, हामी सेभ कलाकार भनेर यो हाम्रो एम्स एन्ड अब्जेक्ट हो। र त सानो मान्छे ठुलो कुरा गरेमा कुन चाहिँ मिठो लागेको राख्नु, नमिठो लागेको राख्नु। धन्यवाद।
हामी सञ्जीवनी परिवारको यो अन्तिम मन्तव्यको निम्ति हाम्रो सञ्जीवनी परिवारबाट हाम्रा आदरणीय निरकुमार बमजनज्यूलाई आफ्नो केही शब्दहरू यहाँ राखिदिने निवेदन गर्दछु।
सबैलाई यस समाज भवनको प्राङ्गणमा मेरो हृदयबाट तपाईँहरूलाई नमस्कार गर्छु। अनि मेरो सब नौ परिवारलाई म हात जोडेर नमस्कार गर्दै उहाँहरूको आशीर्वाद दिँदै दुई शब्द भन्छु। दुई शब्द कसरी भन्छु, म क्षेत्र परे सङ्गीतको क्षेत्रमा, उहाँ पर्नुभयो नाटकको क्षेत्रमा, तर हामी सङ्गीत, नाटक र सङ्गीत म्युजिक जुन हुन्छ त्यो दुईटा सधैँ नै एकअर्कामा सम्बन्ध एकदमै जोडिएर बसेको हुन्छ। त्यसैले गर्दामा आज नाटक प्रेमीलाई, नाटक कलाकारलाई, अघि गायकलाई गऱ्यौँ, अघि नाटक, अहिले नाटकलाई गर्दैछौँ। र नाटक विषयमा बोल्नु पर्दाखेरि जति पनि नाटकको हाम्रो दिदीहरूले एकदम उहाँको परिचय, उहाँको क्यारेक्टर, उहाँको के अरे कति किसिमको उपलब्धि दिइसक्नु भएको छ सबै तपाईँहरूलाई जनाइसक्यो। अनि मेरो साथी अहिले चन्दन लम्जेलज्यूले जस्तो किसिमले भन्नुभयो त्यो एकदम सही प्रणाम भने प्रमाण उहाँले दिनुभयो। र मैले अब त्यो विषय लिएर बोलिरहने कुनै किसिमको उचित त नहोला, किनभनेदेखिको मलाई पनि थाहा छ। यसमा नाटक विषय नै लिएर आज हामी एकदमै के अरे उत्साहित अनि गर्वित छौँ। कसरी भन्दाखेरि हाम्रै क्षेत्रमा सँगै पनि सिनियर मोस्ट कलाकार एकदमै ख्याति कमाउनु भएको हाम्रो जोन दाजु, जोन गुरुङ दाजुलाई पनि यहाँ प्रेजेन्ट देख्दा उहाँले पनि यो जुन किसिमले नाटक विषय लिएर तपाईँहरूलाई के अरे उहाँको परिचय साट्नुभयो, यसमा अति नै म एकदम खुसी छु। अनि उहाँले जुन किसिमले उहाँसँग पनि म काम गर्नु पाएँ, सँगै एउटै डिपार्टमेन्टमा थियौँ हामी। यहाँ डिपार्टमेन्टको थुप्रै साथीहरू छ, दिदीहरू छ, मेरो साथी। अनि तर यो जुन कन्सेप्ट तपाईँहरूले भनिहाल्नुभयो, यो हाम्रो यो के अरे नवरत्न जुन छौँ, यसको सृष्टिकर्ता भनौँ न डेजी बहिनीलाई कहाँबाट आयो होला यो यस्तो किसिमको माने हामी यसो गर्नुपर्छ भन्ने। तर त्यो कसैले पनि नकार्नु नसक्ने होइन हौ, होस् हौ त्यो नगरौँ भन्ने कुरै नै होइन। आमामा यति साह्रो कस्तो किसिमको एउटा त्यो के अरे शब्द बोल्नुभयो कि यस्तो गरौँ न भन्दाखेरि त्यसमा हाम्रो दिदीहरू फेरि एकदम ब्रिलियन्ट दिदीहरू हुनुहुन्छ, उहाँहरूले एकदम परिपक्व भएको, एकदम माने ज्ञानले पनि परिपक्व भएको, उहाँहरू खेलेर नाटक गरेर उहाँहरूले परिपक्व हुने माझामा उहाँले त्यो एउटा छट्ट बोल्दाखेरि त्यो कुरोलाई हामीले एकदमै, मैले पनि हात उठाएँ, उहाँले पनि, उहाँ सबैले गर्दा अहिले यहाँसम्म पुगेको छौँ। यहाँसम्म पुग्दाखेरि अझै थपिएर जाँदैछ हाम्रो नृत्यमा पुग्ने हाम्रो एउटा ठुलो माने के अरे एउटा बाचा नै गरेको छौँ। र तपाईँहरू समाजमा यति साह्रो खुसी लाग्यो आज। यहाँ साथीले भनेको जस्तै हामीले गृह सम्मान घरमै गएर गर्दै थियौँ, तर अहिले दुईटा भयो हामीले समाज घरमा गरेको भनेर, यो सत्य हो। र दुईटा घरमा के अरे हामीले यसरी सम्मान गर्दाखेरि एकजना उहाँ के अरे महेन्द्र दाजु हुनुहुन्थ्यो, उहाँको उसमा गऱ्यौँ। तर आजको यो जुन किसिमको जमघट, जुन किसिमको तपाईँहरूको माया उहाँलाई गर्नुहुने, उहाँ त्यति साह्रो हामीले देख्यौँ न, उहाँ अरू फ्यामिलीहरू मात्रै भएको जस्तो पनि अलिकति मलाई महसुस भयो। अनि तर आज चाहिँ गाउँले नै सबैले उहाँलाई यति साह्रो माया गर्नुभएको छ। त्यो माया उहाँको मात्रै माया होइन, हामीलाई पनि माया गर्नुभएको। र त्यो मायाले अझै हामी त एकदम चकिलो भयौँ कि भने अब अझै कस्तो किसिमले गर्नुपर्ने, हामीलाई पनि एकदमै जोस चढ्यो। जोस चढ्नु भन्नाले पनि अब भोलि नै हामी फल्नालाई गर्छौँ भन्ने होइन, तर यस्तो किसिमको सबै हाम्रो दार्जिलिङको उहाँ अघि जीवन दाजुले भन्नुभएको दार्जिलिङमा कस्ता कस्ता कलाकारहरू के अरे माने एकदम उत्पन्न हुन्छन् है। तर यो एउटा महाकाल बाबाले बास गरेको जग्गामा हुनै हो। सबै हामी एकदमै आफ्नो आफ्नो क्षेत्रमा आफू आफू धनी छौँ, आफ्नो आफ्नो ट्यालेन्टमा। त्यसले गर्दाखेरि यस्तो कार्यक्रम सधैँ नै भएर जाओस्। अनि हाम्रो नवरत्न परिवारले जुन किसिमले गर्छ यसमा भुल भ्रान्ति भयो भने तपाईँहरूले पनि अलिकति यसको यो हो भनेर तपाईँहरूले पनि सघाउ दिन्छ भन्दै मेरो सानो भनाइ यहाँ शेष गर्दछु।
सञ्जीवनी परिवारले यहाँलाई अब अहिले घडी सम्मानहरू दिँदाखेरि उसले चाहिँ किन पाएछ सम्मान भन्ने गर्दछ है। अनि के को लागि चाहिँ उहाँले सम्मान पाएको भन्ने कतिवटा त्यस्तोहरू पनि सुनिन्छ। तर हामीले यस्ता वरिष्ठ साक्षीहरू ल्याएका छौँ। अनुप त्रिखत्रीज्यूले चाहिँ के कस्तो कामहरू चाहिँ अब गर्नुभएको छ र यसैको अब यो प्रमाण स्वरूप हजुरहरू समक्षमा हाम्रा अनुप त्रिखत्रीज्यू अनि लेप्चाज्यूलाई चाहिँ आफ्नो सानो यहाँ अभिनय गरिदिने निवेदन गर्दछु।
टाइटल चाहिँ एकदमै लामो छ, र पनि यसलाई मिलाएर अलिकति अब धेरै मिल्नु छैन। र यो चाहिँ अब जुन चाहिँ स्टेजमा अनुपले गरेको थियो, यति राम्रो प्रकारले गरेको थियो अब है। अनि त्यो चाहिँ अब बिचराले गर्नु सक्छ सक्दैन। म चाहिँ मेरो चाहिँ थिएन, मेरो चाहिँ काउन्टर मात्रै उसलाई सपोर्ट क्यारेक्टर थियो मेरो, उसलाई मात्रै
झिक्केलाई डर पर्यो कटरीलाई। भाउजू, ए भाउजू,
ए मरे कान्छा पो रहेछ। होइन कहाँबाट मादल सादल भिरेर आम्मामामा, होइन कताबाट आएको?
ए भाउजूलाई त थाहै छैन रहेछ। आलु त दसैँ दाँत छ भने खाइदिउ न।
छ अहिले दिउँला नि। अन्त औ मने त्यत्रो हप्ताभरि काम गर्छौ, अन्त त्यो पैसा चाहिँ के गर्छौ?
ए कन्ट्रोलमा हाल्छु, अनि आइतबारको दिन बदाम खान्छु, अन्त सुजातालाई साडी किनिदिन्छु।
हेर मस्केको। अन्त त्यसो भन्दा त सुजाताले त तँलाई त अन्तखेरि आजकल त मनेले मलाई त मायै गर्दैन पो भनेर भन्दै थियो त हौ। अन्त
गर्छु नि हौ माया, म कस्तो माया गर्छु। अब सुजातालाई लगेर नि क्यान्डल किनिदिन्छु, त्यो कन्ट्रोलको पैसाले साडी किनिदिन्छु, बाइस्कोप लान्छु।
ए है, त्यसो भन्दा सुजाताले त अन्त मायै गर्दैन भन्दै थियो, अब बाइस्कोप लानु ल।
बाइस्कोप लान्छु, बदाम किनिदिन्छु।
ए अन्त मने सुजाताको माया लाग्छ? ल मस्किनु पो थाल्यो हौ। भन्न सुजाताको माया लाग्छ?
लाग्छ कि म जान्छु ल।
ल
हाम्रा आदरणीय एम रायमाझी सरले केही बोल्छु भन्नुहुँदैछ र यो अवसरलाई पनि हामी चुकाउन चाहँदैनौँ र छोटोमा केही भनिदिने निवेदन गर्दछु।
वृन्दमा म एम रायमाझीको तर्फबाट हृदयबाट नमस्कार टक्राउँदै अनि यहाँ सञ्जीवनी परिवार जो हुन्छ उहाँहरू कोही सिनियर हुनुहुन्छ, कोही जुनियर हुनुहुन्छ, तथापि सिनियरलाई बधाई र जुनियरलाई चाहिँ आशीर्वाद दिँदै म दुई वचन तपाईँहरूमाझ राख्न चाहन्छु। र विशेष गरेर मन मन मिलेर बुद्धि बन्दछ, बुद्धि बुद्धि मिलेर ज्ञान, अनि ज्ञान ज्ञान मिलेर विवेक बन्दछ। यही हो मानवको पहिचान। फेरि पनि सुनिदिनु होला, मन मन मिलेर बुद्धि बन्दछ, बुद्धि बुद्धि मिलेर ज्ञान, ज्ञान ज्ञान मिलेर विवेक बन्दछ। यही हो मानवको पहिचान। हामीले भन्छौँ, हामी बुद्धि पनि भन्छौँ, ज्ञान पनि भन्छौँ, मन पनि भन्छौँ, विवेक पनि हामीले छुट्याउन सक्दैनौँ। तर यसको बनावटी यस्तो प्रकारले मैले सोचेको छु कि मन मन मिलेर बुद्धि बनिन्छ, बुद्धि बुद्धि मिलेर ज्ञान, ज्ञान ज्ञान मिलेर विवेक बन्दछ। त्यही हो मान्छेको पहिचान। र आज जुन यहाँ एउटा हामी तपाईँहरूको भेटघाट भएर एउटा गौरवको काम कुरोहरू भयो, हाम्रो अनुप खत्रीज्यूको सम्वर्धना भयो र उहाँलाई मैले घुस दिएको होइन, सर्काएको होइन। म पनि सानो उमेर क्लास 7देखि नाकले बाँसुरी बजाउँथेँ। केटा र केटी दुईजनाकै आवाज म निकाल्न सक्ने। यहाँ नगठित जुन सञ्जीवनी संस्था छ त्यसको आयु अझै पनि बढेर जाओस्। अनि यसमा कति के हामीले जाने भरेको बुद्धि भरिको आएर यत्रो घरको सम्मान दिनु, कस्तो कस्तो वरिष्ठ हस्तीहरू आज यहाँ आउनुभएको छ, कस्तो कस्तो कृतिमानहरू आउनुभएको छ। उहाँहरूलाई मेरो तर्फबाट हामीले यो गाउँले चियापानीहरू। धन्यवाद।
यो अन्तिम चरणमा अब हाम्रा आजका नायक भनौँ, हाम्रा आदरणीय अनुप त्रिखत्रीज्यूको वक्तव्य हामी सुन्न चाहन्छौँ र यहाँलाई मञ्चमा निम्ताउँदछु।
नमन गर्दै हाम्रा नवरत्न सञ्जीवनी नाट्य संस्थालाई पनि नमन गर्दै म के भन्न चाहन्छु, मैले त मेरोमा त आज बोल्ने शब्द पनि छैन, किनभने मैले सोचेको पनि थिइनँ यस्तो कार्यक्रम, यस्तो सम्बर्धना, यस्तो गृह सम्मान हुन्छ भन्ने चाहिँ मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ। र म साह्रै भाग्यमानी भनौँ, किनभने मैले खालि अनुहार हेर्नु मात्रै चाहन्थेँ। हाम्रो नाट्य कलाकारहरूलाई हेर्नु चाहन्थेँ, भेट्नु चाहन्थेँ, तर अब त्यो मसिनोमा पाउँदिनथेँ। र मेरो नाटक जब सुरु भयो, म कलाकारितामा पस्नु अगाडि मैले क्यापिटल हलमा 1975 सालमा नृत्य गरेको थिएँ। के अरे लेडिस भएर, केटी भएर, त्यहाँदेखि मेरो सुरु हो। अनि मलाई स्टेजमा ल्याउने व्यक्ति हाम्रै गाउँका कृष्ण थापा, उहाँ दाजु कहाँ हुनुहुन्छ होला है, कृष्ण थापा जो चाहिँ आज अनुप त्रिखत्री भएर म यहाँ उभिएको छु, यहाँ सम्मान। हेलो, र उहाँ मेरो खास गुरु चाहिँ स्टेजमा लाने चाहिँ हाम्रो कृष्ण थापा दाजु, उहाँ अहिले बस्नु जानुभएछ। र उहाँले चाहिँ मलाई सानैदेखि गिटार सिकाएर बुद्ध सिंह क्लबमा लगी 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 त्यहाँबाट म स्टेज कलाकार भएँ। र आज उहाँ हुनुहुन्न थियो, उहाँलाई चिनाउने मेरो ठुलो धोको थियो, तर अब अपार भएन, उहाँ पनि अस्वस्थ हुनुहुन्छ। र यसरी नै म त्यो बुद्ध सिंह क्लबमा काम गर्दै थिएँ, मतलब बजाउनु यताउति सिक्दै थिएँ। त्यति बेला चाहिँ पल्ली भवन सिंहमारीमा चाहिँ हाम्रो वरिष्ठ नाटककार जीवन गुरुङको मङ्नी नाटक चाहिँ 7 दिन चलेको थियो। 7 दिन हेरेर चाहिँ म आफै लेख्ने भएको थिएँ। उहाँको नाटक हेरेर म आफै लेख्थेँ, कन्टिन्यू म 7 दिन गएर हेर्थेँ। अनि त्यसरी नै हाम्रो मरिमेन दिदीले खेलेको पर्सनल डायरी तल जिटिएसमा त्यसरी नै हेरेँ है। अनि मेनुका दिदीको पनि, उहाँहरू वरिष्ठ दार्जिलिङका होनहार कलाकार दिदीहरू है, उहाँहरूको नाटक हेर्नु मुनि बसेर हेर्थेँ होइन। तर अब आफूले त खेल्ने त्यति बेला थिएन। अनि पछि मङ्नी हुँदै त्यसो गर्दै गर्दै गएर अनि बिस्तारै बिस्तारै सिक्दै गएँ, सिकेर गएँ। अनि उनीहरूकै चरणमुनि काम गर्नु मौका पाएँ। म आफूलाई भाग्यमानी मान्छु। आज उहाँहरूकै बाहुलीबाट सम्मान पनि थाप्ने मौका पाएँ। भगवान्लाई लाख लाख धन्यवाद, हजुरहरू सबैलाई धन्यवाद है। म त्यति बोल्नु चाहिँ आउँदैन र मलाई आजभन्दा अघि पुरा दशाहरूले घेरेको रहेछ, तर आज चाहिँ 9 ग्रह नै आएर मलाई सम्मान दिएको म भोलिदेखि जाति हुन्छु भन्ने आशा छ राख्दै यति भन्दै मेरो छोटो वक्तव्य यहीँ राख्छु। धन्यवाद।
अभिनय कलाकार अनुप त्रिखत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनिन्छ, गीतामा भनिएको छ है, जीवन मिल्ना भाग्य की बात है। जीवन कुनै पनि समय मिल्न सक्छ है, जन्मनु सक्छ हामी। जीवन मिल्ना भाग्य की बात है, मृत्यु होना समय की बात है। कुनै पनि समय हामी मर्न सक्छौँ, कुन अवस्थामा मर्न सक्छौँ त्यो हामी कसैलाई थाहा छैन है। जीवन मिल्ना भाग्य की बात है, मृत्यु होना समय की बात है, पर मृत्यु के बाद भी औरों के दिलों में रहना ये कर्मों की बात है भनेर भनेको छ है। कर्म नै हाम्रो हामी पछि कर्म नै हाम्रो बाँच्ने गर्दछ। र यहाँ अनुप खत्रीजी हुनुहुन्छ अनि यहाँ हाम्रा जति पनि ठुला बडाहरू हुनुहुन्छ यहाँ र यहाँहरू सबैलाई हामी सबैको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छौँ। र आजको यो कार्यक्रमको अन्तिम चरणमा हाम्रा मेनुका दिदीलाई केही शब्दहरू अनि धन्यवादहरू राखेर आजको यो कार्यक्रमलाई समापन गरिदिने पनि निवेदन गर्दछु।
धन्यवाद त के दिनु है, हामी आफैले आफूलाई दिनु भएन। सबैभन्दा चाहिँ म चन्द्रोदय समाजलाई सङ्घलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको तत्परतामा यसरी कार्यक्रम आयोजन गर्नुभयो। अघि पनि मैले भनिहालेँ, तपाईँहरूले एउटा कलाकारलाई सम्मान दिनुभयो, इज्जत दिनुभयो। हामीले दिएको इज्जत अब हामी त चिन्छौँ नि अनुप को, अनुप त्रिखत्री को हो भनेर हामी चिन्छौँ नि। नाटककार, निर्देशक, चलचित्र निर्देशक, मञ्च सज्जा गर्ने कला निर्देशक हामी चिन्छौँ नि। तपाईँहरूले पनि चिन्नु पर्यो। अझ समाजका जम्मै सदस्यहरू हुनुभएको भएदेखि चाहिँ, ठुला बडाहरू हुनुभएको भएदेखि हामीलाई अझ खुसी लाग्थ्यो। उहाँहरूले यो कुरा सुन्नुपर्छ। जुनै पनि समाजमा हामी बाँचेका छौँ, बसिराखेका छौँ, यी हाम्रा सबै प्रतिभाहरूलाई अरूले चिने पनि समाजले चिनेन भनेदेखिलाई त्यो चाहिँ एकदमै ठुलो कलाकारको लागि मन दुख्छ। अनि समाजले चिन्नुपर्छ। अरूले त सम्मान इज्जत दिइरहेको छ नि हामीलाई, तर हामीलाई गर्व लाग्छ आफ्नो समाजले एउटा शब्द भनेर एउटा खदा लगाइदिए पनि त्यो ठुलो हो कलाकारको लागि। किनभने आहा समाजमा त म पनि अलिक रहेछु है भन्ने हुन्छ, बाहिर मात्र होइन है। हामी जति पनि दार्जिलिङका प्रतिष्ठित कलाकारहरू नै छौँ, यहाँहरूले देख्नुहुँदछ सबैले आफ्नो नाम कमाइसक्नु भएको छ। सङ्गीतको क्षेत्रमा, नाटकको क्षेत्रमा, चलचित्रको क्षेत्रमा यहाँहरू हाम्रो अघि नै मैले भनिहालेँ, हामी 9 जना भए तापनि हाम्रो हृदय ठुलो छ, ठुलो कार्यक्रम गरौँ भन्ने लाग्छ। त्यही कारणले गर्दाखेरि नै आज हामी यसरी जम्मा भएका हौँ। हामीले एउटा कलाकारलाई सम्मान गर्नु मात्रै होइन, उहाँहरूलाई उत्साह दिन पनि आएको हो। कतिजना कलाकारहरू छोडिसकेका हुन्छन् यो क्षेत्र, हामीले सम्मान गरेर फेरि गर्छौँ भन्ने। अघि मात्र हामीले देवनारायण प्रधान एकदमै लोकप्रिय गायक हुनुहुन्छ, धेरै भयो उहाँले पनि अघि आउनु नभएको भन्नुभयो, तपाईँहरूले ऊर्जा दिनुभयो। हामी यस्तै ऊर्जा दिन आएका हौँ हाम्रो कलाकारहरूलाई। भाइ अनुप त्रिखत्री पनि अहिले अस्वस्थ हुनुहुन्छ, तर मनमा त हुटुटी छ नि। अब अनुपले आफैले नगरे तापनि नाटक लेखेर समाजकालाई, अन्य कलाकारहरूलाई अघि बढाउने काम गरिरहेकै छन्, तर अब पनि गर्छ भन्ने हामीले आशा राखेका छौँ। र समाजका सम्पूर्ण जति पनि उपस्थित हुनुभयो र अघि कतिजना त अस्वस्थ हुनुहुन्थ्यो, जानुभयो, मैले देखि नै रहेको थिएँ है, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिँदछु। हामीलाई सम्मान गरेर एक एकवटा श्रद्धा गराइदिनु भयो, त्यसको निम्ति पनि धन्यवाद दिँदछु। र विशेष आज नानीहरूले नृत्य गरेर हामीलाई कति आनन्द दिनुभयो। हामीले सोचेका पनि थिएनौँ यहाँनिर नृत्य प्रस्तुत हुन्छ भनेर सोचेका थिएनौँ। अनि बहिनीलाई पनि नम्रता बहिनीलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि हामीलाई देखाउने उहाँहरूको नानीहरूको प्रतिभा कतिको छ, मैले कति चाहिँ सिकाइरहेको छु भन्ने उहाँले सोचिरहनु भएर त हामीलाई देखाउनु भएको होला नि। अनि हामीले सोचेका थिएनौँ, किनभनेदेखिलाई यस्तो सानो ठाउँमा यसरी प्रतिभाशाली कलाकारहरू हुनुहुँदो रहेछ। अनि उहाँले पनि आफ्नो नृत्य केन्द्र चलाइरहनु भएको रहेछ। यसरी नै तपाईँले पनि नानीहरूलाई प्रोत्साहित गर्नुहोस्, सिकाउँदै जानुहोस्, तपाईँ भएको प्रतिभा यहाँनिर नानीहरूलाई दिनुहोस् र उहाँहरू पनि ठुलो ठुलो मञ्चमा आएर आफ्नो कार्यक्रम प्रस्तुत गर्न सकोस्। र जति पनि यहाँ मैले बहिनी देखिरहेको छु अनु, उहाँ पनि एकजना कलाकारै हुनुहुन्छ, इन्फर्मेसनमा काम गर्नुहुन्छ।
अनुपमा।
उहाँले पनि कतिवटा नाटक अनि अहिले ब्युटी कन्टेस्टमा पनि अस्ति रनर अप हुनुभयो है।
म पनि त्यसको एउटा जज थिएँ र तपाईँहरूको गाउँमा यस्तो प्रतिभाहरू हुनुहुन्छ, तपाईँहरूले एकअर्कालाई प्रोत्साहन दिनुहोस्, एकअर्कालाई अगाडि बढाउनुहोस्। अनि आज जीवन गुरुङ जो सुनको औँठीमा नोकरको रामेको भूमिका गर्नुभएको छ है, उहाँ पनि हामीसँग हुनुहुन्छ, आइदिनु भयो, धन्यवाद दिँदछु। इब्राहिम माझी उहाँ पनि आइपुग्नुभयो र हामीलाई साथ दिनुभयो। आज हामी अति नै हर्षित छौँ तपाईँहरूको उपस्थितिले। तपाईँहरूले जुन कलाकारको सम्मान गर्नुभयो, हामीलाई सम्मान गर्नुभयो, त्यसको निम्ति फेरि पनि चन्द्रोदय सङ्घलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ। धन्यवाद। तर पनि सबै चन्द्रोदय सङ्घलाई नै धन्यवाद दिँदछु। बहिनी सविता सङ्कल्पले पनि धेरै राम्रोसँगले कार्यक्रम सञ्चालन गरिदिनु भयो, त्यसको निम्ति उहाँलाई चाहिँ कहिले पनि हामीले धन्यवाद दिँदैनौँ। उहाँ नौग्रामको एउटा ग्रह हुनुहुन्छ र पनि एउटा रत्न हुनुहुन्छ र पनि हामीले कहिले पनि उहाँलाई एकदम धन्यवाद दिँदैनौँ, आभार व्यक्त गर्दैनौँ। हामी आभारी छौँ उहाँसँग पनि। र अब हामी एउटा ग्रुप फोटो सम्झनाको निम्ति लिनेछौँ।
अनुमति लिँदै एक दुई शब्द राख्न चाहन्छु। र यहाँ हाम्रो यति महान कलाकारहरू देख्दाखेरि मलाई तेस्रो आयामको याद आयो। तेस्रो आयाम हामीले स्कुलमा पढेको होइन, जसमा ईश्वर बोधक, इन्द्र कुमार राई, इन्द्रबहादुर राई र हाम्रो बैरागी काइला। र आज चाहिँ के भन्न चाहन्छु भने त्यो हामीले सायद त्यो साहित्यको त्यो कोलाहल मचाएको थियो तेस्रो आयाम, र आजको तेस्रो आयाम चाहिँ हाम्रो यो नाटक, सङ्गीत र नृत्य मिलाएर भएको होला जस्तो लाग्छ। र हजुरहरूलाई म चन्द्रोदय सङ्घको तर्फबाट एकमुष्टीमा सबलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु कि तपाईँहरूले हामीलाई यस्तो सुनौलो मौका दिनुभयो र यो मौकाको लागि पनि तपाईँलाई धन्यवाद जनाउन चाहन्छु। र हजुरहरू सबैलाई सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, thank you. हजुरहरू जतिले पनि यो कार्यक्रम सङ्कल्प प्रडक्सनबाट हेरिरहनु भएको छ, सबै सबैलाई हार्दिक निवेदन गर्न चाहन्छौँ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिने निवेदन पनि गर्दछौँ।